ठिकै गरे भन्छु मैले त। कुनै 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 केसमा चाहिँ त्यो ठिकै नै गरे कि है, सबै केसमा चाहिँ नभनौँ, कुनै कुनै केसमा ठिकै नै गरे भन्छु मैले। अहिले आएर तिनीहरूले चाहिँ हामीले खोजी खोजी तिनलाई कारवाही गर्नुपर्छ, हाम्रा फलाना फलाना हाम्रा सङ्घ सङ्गठनहरू भातृ सङ्गठनहरू एक्टिभ भएर बस्नु भनेर उचालिरहेछन्। नम्बर एक।
हजुर हजुर हजुर
नम्बर टू भनेको त्यो घटना हुनभन्दा पहिला पहिलो दिन टाउकोमा ठोकी खोजी खोजी टाउकोमा छातीमा गोली हान्ने लाई पनि त कारवाही हुनुपर्ने हो नि त।
हजुर हजुर।
त्यो कारवाही हुने भनेको बन्दुक चलाउनेलाई मात्रै कारवाही हुने हो कि त्यो बन्दुक चलाउन दिने निर्देशनलाई, त्यसको नेतृत्वलाई, सरकारमा भएका ती को को थिए जिम्मेदार राजनीतिक तहसम्म क्या, त्यो सिडिओ, डिएसपी, एसपीलाई, इन्सपेक्टरलाई, हलदारलाई कारवाही गर्ने हो कि त्यो नेतृत्व गर्ने राजनीतिक दललाई, राजनीतिक तहसम्म कारवाही गर्ने हो? Who is responsible?
अब हेर्नु एलेक्सी, मैले यसमा चाहिँ मैले जाने बुझेको म भनिदिन्छु।
Who is more responsible भनेको है। त्यो पहिलो दिन एक्सन भयो र सेकेन्ड दिनमा रियाक्सन भयो नि त। पहिलो दिनमा एक्सनै नभएको त रियाक्सन हुन्थेन नि त। कुरो त्यो हो कि who is responsible?
हेर्नु
ल भन्नुहोस् प्रकाश दाई,
एलेक्सी, ल अब म तपाईँहरू सुन्ने एकछिनको सुन्ने, एक मिनटको सुन्ने धैर्य त राख्नुहोस्।
प्लिज प्लिज गो अहेड।
यस्तो ल भन्नुहोस्, अब तपाईँहरू सुन्ने धैर्य त राख्नुहोस्। यसको प्रोटोकल कस्तो हुन्छ भने दङ्गा नियन्त्रणमा गोली हान्नुपर्छ, but there are internationally accepted दङ्गा नियन्त्रण गोली हान्ने प्रोटोकल्स। किन भन्दा मैले त देखाएको छु गोली हान्ने प्रोटोकल, म अफगानिस्तान बस्दा देखाएको छु। अफगानिस्तानको तात्कालीन घानी सरकारले हानेको गोलीहरू मैले कुनै बेलामा देखेँ कि देखिनँ, जे भए नि त्यो चाहिँ अलि त्यहाँका साथीभाइले मलाई भनेका छन् होइन। अफगानिस्तान देखाएको छु गोली हान्ने कस्तो हुन्छ र विद्रोहीको के हुन्छ त्यो समेत त देखेको मान्छे म। एउटा कुरा तालिबानको विद्रोह समेत देखेको मान्छे। कुरा के हो भने गोली हान्ने आदेश कसरी दिन सक्छ भने जिल्ला सुरक्षा समन्वय समिति भन्ने हुन्छ सिडिओको अध्यक्षतामा। त्यसमा को को हुन्छ भने जिल्लाको प्रहरी प्रमुख, त्यसमा जिल्लाको एउटा प्रधान न्यायाधीश हुन्छ, जिल्लाको न्यायाधीश, र दुई चारजना ठुलै मान्छे हुन्छन् होइन, जस त्यहाँको जिल्लाको चाहिँ ठुलै बसहरू हुन्छन्। उनीहरूको दिमागले सोचेर उनीहरूले कर्फ्यू लाउने ती हामीले यो शान्त गर्नुपर्छ, त्यो सबैलाई थाहा छ, त्यहाँ सरकारी अधिकृतलाई सबैलाई थाहा छ, दङ्गा नियन्त्रणमा गोली हान्नुपर्छ भन्ने सबैलाई, प्रत्येक सरकारी अधिकृतलाई थाहा छ, मलाई मात्रै होइन सबै सरकारी दङ्गा नियन्त्रणमा गोली नै हान्ने हो भन्ने थाहा छ। तर हाम्रो उसले गोली हान्ने आदेश दियो, तर त्यो आदेश कसरी दियो? जिल्ला सुरक्षा समन्वय समितिको निर्णय अनुसार दियो कि उसले चाहिँ, ऊ त सिडिओ त उसको हाकिम त गृहमन्त्री हो, सिडिओको हाकिम त गृहमन्त्री हो। गृहमन्त्री हजुर यस्तो भयो हजुर के गर्ने भने ल पख एकछिन पख है म सोधिहाल्छु उता भने उसले गृहमन्त्रीले नि आफूले त त्यस्तो डिसिजन लिन सक्दैन, गोली हान्ने आदेश दिनु त गृहमन्त्रीले नि त्यस्तो भन्दैन, म सोधिहाल्छु है उता बालुवाटार सोधिहाल्छु, बाट अच्छा हाने यतै केटाहरूलाई गोलीले अलिअलि तल तल हान अनि उनीहरूलाई अहिले दबाउनु पर्छ भनिदियो क्या बालुवाटारले। अनि त एक सेकेन्डमा एक मिनटमा यता सिडिओकोमा आयो, ल गोली हान्नु भनिदिनु भनिदियो, सिडिओले त गोली हान्नु भनिदियो। अब त्यहाँ त गोली त सिडिओले हाने त होइन, त्यहाँ त प्रहरीले हान्यो गोली त, प्रहरीको नि त्यहाँ कमान्डर फिल्ड कमान्डर छ, उसले नि त पुलिसलाई गोली हान्ने पुलिसलाई त
इङ्ग्लिसमा I stop here भने के रहेछ? इङ्ग्लिसमा I stop here भने के हो, नेपालीमा बुझाइदिनु पर्यो मलाई।
गोली हान्ने पुलिस। अब कुरो हेर्नुहोस् ल,
मलाई नेपाली त्यो म इङ्ग्लिस अलि मलाई आउँदैन नि त।
सुरक्षा protocol,
I stop हियरको नेपाली उल्था के हुँदो रहेछ?
यस्तो प्रकाश सर, यस्तो हुन्छ।
सुरक्षा
छोडिदिनु न प्रकाश दाले एकछिन कुरो सक्नु दिनुहोस् न।
प्रकाश सर,
ल ल ल ल जबरजस्ती ल लजीले जबरजस्ती
प्रकाश सर,
होइन दाजु, होइन होइन
I stop here साँच्चै म नहुने त आफै I stop here भनिहाल्छु हेर्नु
होइन होइन होइन, नेपाली उल्था के हुँदो रहेछ?
ए प्रकाश सर, ए प्रकाश सर, यस्तो हुन्छ।
लजी। हजुर हजुर।
अब त्यो यो हुन्छ कस्तो भन्नु, भोलि छानबिन समिति गठन भएपछि त्यो गोलीको अन्तिम ट्रिगर दबाउने प्रहरीदेखि माथिको प्रधानमन्त्रीसम्मलाई सबलाई सोधपुछ हुन्छ। त्यो पुरै सर्कललाई त्यो कहाँबाट त्यो यति चाहिँ यति उग्र रूपमा चाहिँ गोली हान्ने हिसाब किताबमा कहाँबाट आदेश आयो, के भयो भन्ने कुरा प्रत्येकलाई सँग चाहिँ सोधपुछ गरेर चाहिँ बृहत रूपमा चाहिँ यसको चाहिँ एउटा अनुसन्धान चाहिँ निकाल्नु पर्ने हुन्छ। भोलि त्यो चाहिँ निकाल्नै पर्छ क्या। यो चाहिँ अति त्यो दिन चाहिँ अब अति नै भएको हो त्यो गोली वर्षा चाहिँ, त्यो तरिका चाहिँ त्यो चाहिँ अलिक भएन त्यो।
होइन, टाइम हेर्नु न आरबीजी, टाइम एक दुई घन्टाको बिचमा हेर्नु न। अब पहिला हामीले त यस्तो आन्दोलन देखाएको छौँ, कत्रो दिनमा कति दिन कतिमा एक सेकेन्डमा यार, त्यो 2 घन्टामा त्यत्रो मान्छे फिनिस त हुँदैन
त्यही त नि, त्यो चाहिँ अब प्रत्येकलाई अनुसन्धानको आधारमा
प्रकाश दाईको कुरामा मैले एउटा कुरा एक ठाउँमा असहमति राखेर थप मैले एउटा पोइन्ट राख्न पर्ने भयो।
यार आन्दोलन।
It can't be compare with Taliban है, it can't be compare with Taliban. तालिबानलाई कहाँ गोली हान्ने भन्ने कुरा त्यो छुट्टै कानुन होला होइन, अन्तर्राष्ट्रिय कानुन आदि इत्यादि के होला त्यो मलाई थाहा छैन। तर तालिबान भनेका बम बोकेर हिँड्ने हुन्, तालिबान भनेका बन्दुक बोकेर हिँड्ने हुन्। त्योलाई अहिले हाम्रो आन्दोलनमा कम्पेयर गर्न मिल्दैन। अहिले भनेका स्कुल पढ्न हिँडेका, स्कुलको ड्रेस लाएका, स्कुलको झोला बोकेका र झोलाभित्र कापी कलम किताब भएका लाई चाहिँ त्यस्तालाई त्यो बच्चा हुन् नि ती त होइन, स्कुल पढ्न हिँड्ने त्यहाँ त त्यो युनिभर्सिटी पिएचडी गरेको मान्छे थिएन त्यहाँ होइन, स्कुल पढ्न हिँड्ने स्कुलको ड्रेस लगाएको लाई चाहिँ ताकी ताकी गोली हान्ने भनेको त अमानवीय, अन्तर्राष्ट्रिय मानव अधिकारको सोझो उल्लङ्घन है।
हनन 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 हनन
जबकि त्यो प्रहरीभित्र पनि त्यो इन्टरनेसनल वुमेन त्यो अन्तर्राष्ट्रिय मानव अधिकारको त्यो ट्रेनिङ लिएको त्यस्तो त्यो सेलहरू हुन्छ क्या होइन, हनन भयो, हनन भयो।
हनन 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 भन्छ,
यसमा चाहिँ प्रधानमन्त्री बालुवाटारबाटै अलिकति आदेश गएको छ कि भन्ने कुराहरू चाहिँ कता कता
हनन।
हो,
आएको छ।
होइन, त्यो कारवाही हेर्नु, यो कारवाही चाहिँ हाम्रो यो सरकारको फर्स्ट प्रायोरिटी त्यो हुनु। किन भन्दा मेरो सिंहदरबार, मेरो सर्वोच्च अदालत जलेको त्यही कारण, त्यही गोली हानेको कारणले हो। यो म न्यायिक प्रतिवेदन मै दिइदिन्छु।
हो, त्यो गृहमन्त्रीलाई
मेरो सिंहदरबार, मेरो सर्वोच्च अदालत जलेको त्यही गोली हानेको कारणले हो।
यस्तो क्या गृहमन्त्रीलाई
त्यो गोली हान्ने कारण केले भएको भने त्यो फेसबुक बन्द गरेर भएको हो।
यस्तो प्रकार सर गृहमन्त्रीलाई
यो मेरो अदालतले फैसला गरेर पूर्ण पाठ यही भन्ने ल, पूर्ण पाठ हो यो।
त्यो गृहमन्त्रीलाई छलेर अब गृहमन्त्री चाहिँ यसमा गृहमन्त्रीले चाहिँ थाहा नपाइकनै उता बालुवाटार टु यतापट्टि सिडिओ यतापट्टि हुँदै गएको जस्तो छ यो आदेश। त्यही भएर गृहमन्त्रीले चाहिँ त्यही भएर अघिल्लो दिनै राजीनामा दिइहालेको कारण त्यो हो क्या। अब यसमा यो उसले पनि केही सुइलो पायो, त्यसमा सुइलो पायो, आफू छलिएको आफूले नदिएको आदेश अथवा आफूले चाहिँ अलिकति त्यो नगरेको कुरा चाहिँ त्यहाँ देखिसकेपछि अब यहाँ गडबड छ भनेर उसले राजीनामा दिइहालेको छिटै, त्यो कारण पनि हुनसक्छ।
ए अघिल्लो दिन हो यो पनि, यो एउटा थट्स हुन सक्छ है,
अनुमानका कुरा त हो नि, अनुमानकै कुरा हो हाम्रो पनि है, हुन्छ है।
अनुमानकै कुरा हो, यो हुन सक्छ। यस, के भन्दा अहिले त्यही बेलामा गृहमन्त्रीले त त्यही बेला दिएको थियो राजीनामा हो, यो हुन सक्छ।
त्यो फर्स्ट वर्ल्ड वार किन भयो भन्दाखेरि, ल सुन्नुहोस् प्रकाश दाई, त्यो वर्ल्ड वार किन भयो भन्ने कुरामा चाहिँ वर्ल्ड वार चाहिँ पचासौँ कारणले भयो कि, र लास्टमा चाहिँ त्यसको ट्रिगर पोइन्ट कहाँ थियो भन्दा त्यो अस्ट्रियाको राजकुमार आरडी फर्डिनेन्ड भन्ने थियो, त्यसको हत्या गरे, त्यो चाहिँ एउटा ट्रिगर पोइन्ट थियो होइन।
हजुर,
तर त्यसको सबै सेन्टिमेन्टदेखि त्यसको सबै तयारी प्रिपरेसन त्यो पहिलेदेखि सब तयार भइरहेको थियो क्या वातावरण, र लास्टमा त्यो ट्रिगर पोइन्ट त्यो भयो। त्यस्तै यहाँ सोसल मिडिया मात्रै कज थिएन, कज त यहाँ धेरै थिए, धेरै कज थिए, धेरै दबाएर राखेको थियो नि होइन, र धेरै चाहिँ यहाँ उकुस मुकुस भएको स्थिति थियो, चाहे पार्टीभित्र होस्, चाहे पार्टी बाहिर होस्, चाहे सोसाइटीमा होस्। र त्यो सोसल मिडिया भन्ने त एउटा देखाउने दाँत मात्रै भयो के, ट्रिगर पोइन्ट मात्रै भयो भन्ने चाहिँ मलाई लाग्छ है।
होइन एलेक्सजी, यसमा कुरा के भने त्यो तपाईँले भनेको त्यो उकुस मुकुस दमन हामीले सबैजनाले सबै क्षेत्रमा भोगेकै थियौँ, तर त्यसलाई हामीले एक्सप्रेस चाहिँ डाइरेक्टली इन्डाइरेक्टली कहीँ न कहीँ त हामीले भन्नु पर्थ्यो। हामीले सोसल फोरममा, फेसबुकमा, टिकटक यस्ता यस्ता अनेक ठाउँमा भनिराखेका थियौँ, तर त्यो मेरो हाम्रो आवाजै बन्द गरिदियो के, आवाजै बन्द गरिदियो त्यो। That is the trigger, real ignition is that. Understand what I mean? Do you understand what I mean? That is the trigger, ignition. गाडीको साँचो हो त्यो, गाडीको साँचोले भुट्ट गर्ने त्यो हो, त्यो हो।
यो अनु
अब हामीले गरेकै थियौँ, हामीसँग विडम्बना थियो, हामीसँग पीडा थियो, हामीसँग हामीले दमन भएको थियौँ। हामी सबैजना, त्यो जेनजी मात्रै होइन, हामी सबै टोटल 3 करोड नेपाली हामी दमनमा बसेका थियौँ।
हामी भेडा बाख्रा सम्झेका थिए हामीलाई तिनवटा टाउकेले, उनीहरूले जे गरे नि उनीहरू हुप लायो नि जे भने त्यही हुने, उनले जसलाई राजदूत बनाए त्यही राजदूत बन्ने, उनले जसलाई चाहिँ फलानु आयोगको अध्यक्ष बनाए त्यही बन्ने, त्यही बन्ने। हामी त्यस्तो, हामी के भन्दा हामी त मेरिटोक्रेसीमा, जनताहरू त के खोज्छ भने meritocracy is supreme for the governance, for a good governance भन्ने एउटा प्रिन्सिपल चाहिँ हेर्नुहोस् कस्तो हुन्छ भने एलेक्सजी, meritocracy is the supreme principle for a good governance. यो फेरि तपाईँले किताबमा पाउनुहुन्न, यो प्रकार पिआरपी जिपिटी, यो पिआरपीको लाइभमा मात्र पाउनुहुन्छ। यो meritocracy is the principal element for a good governance. यो कतै पनि तपाईँले अहिले प्लेगरिजम टेस्ट गर्नुहोस्, 100% मेरो पास हुन्छ। यो मैले किताब पढेर भने होइन, यो किताब पढेर कतै कतै कुनै किताबमा पढेको छैन मैले, तर मेरो दिमागै किताब हो, मेरो दिमागै किताब हो।
ए प्रकाश सर यस्तो,
हेर्नुहोस् एलेक्सजी।
प्रकाश सर यस्तो हो क्या,
हजुर हजुर। ल आरबिजीले अब तपाईँको पालो के, आरबिजीको पालो।
कसले बोल्न आउनु होइन होइन, अर्को अर्को एकजना सरले, अर्को एकजना सरले के भन्नु
I stop here के, I stop here RBG, RBG I stop here.
होइन, अलि मेन रूपमा अध्ययन गरेको खण्डमा चाहिँ त्यो आदेश दिनेहरूको रेकर्डेड पनि हुन्छ क्या। अब मोबाइलबाट दिए भए पनि त्यो रेकर्डेड हुनसक्छ, उनीहरूको त्यो इन्टरनल साधनहरूबाट पनि रेकर्डेड हुनसक्छ। ती कुराहरूको एउटा प्रविधि छ नि त, त्यो प्रविधि त मरिसक्यो, सबै सिद्ध्याउनु त सिद्धिया त छैन होला नि त उनीहरूले नि। अब को कहाँबाट त्यस्तो खालको आदेश गयो भन्नेको रेकर्डेड पनि हुन्छ र ती प्रत्येक व्यक्ति सिडिओलाई, अनि त्यहाँबाट त्यो प्रहरी प्रमुखलाई, अनि गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, सबैलाई चाहिँ त्यहाँ चाहिँ अनुसन्धानको ल्याएर चाहिँ उनीहरू अनुसन्धान घेरामा लिएर आएर उनीहरूबाटै त्यो कहाँ कहाँ के कसरी भयो त त्यो दिनको कुराहरू भनेर उनीहरूसँगै त्यो ठ्याक्कै उनीहरूसँग केरकार गरिसकेपछि ती कुराहरू निक्लिन्छ।
त्यो त त्यो बानेश्वरको त्यसको बिटको इन्चार्ज को थियो पुलिसको, त्यो इन्चार्जलाई समाउने बित्तिकै उसलाई कसले आदेश दियो भने त्यहाँबाट निस्किहाल्छ नि। मेन पहिला उसैलाई समाउनु पर्यो, उसलाई समाउने बित्तिकै सबै कुरा निस्किहाल्छ कि त्यहीँबाट।
त्यहाँबाट माथि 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 त्यो चेन जस्तो त हो नि, त्यो चेन जस्तो हो त्यो गइहाल्छ।
त्यसपछि उसले कहाँ कहाँ माथि उसलाई कसले भन्यो, त्यसपछि उसलाई उसलाई गरेर त्यो सबै समाइहाल्छ नि। त्यो मेन चाहिँ त्यहाँबाट जानु पऱ्यो क्या।
हो
त्यहाँ बानेश्वरको मेन त्यहाँको इन्चार्ज को थियो, त्यो पुलिसको इन्चार्ज होइन, त्यो ग्रुपको भनौँ न, त्यो जसको त्यसलाई त्यो कन्ट्रोल गर्ने
होइन, बानेश्वरकैलाई राखेको थियो कि इन्चार्ज राखेको थियो कि त्यहाँ अब त्यो दङ्गा इन्चार्ज अर्कै राखेको थियो, जो भए
होइन त्यो फिल्ड त्यो फिल्ड कमान्डर हुन्छ होइन, बढीजी त्यसमा होइन, बढीजी त्यसमा के हुन्छ भने त्यो बानेश्वरको इन्चार्ज त्यो उसको इन्चार्ज नपुग्न सक्छ, त्यसमा चाहिँ अलि उच्च सुरक्षा नै व्यवस्थापन थियो होला।
जो भए पनि त्यहाँको मेन इन्चार्ज को हो, उसलाई पुलिसको त्यहाँको इन्चार्जलाई समाउने बित्तिकै सबै ग्रासरुटबाटै जानुपर्छ। अझ सुरक्षामा भए पनि उसलाई तल जुन चाहिँ जसले चाहिँ गोली हान्यो, गोली हान्ने आदेश दिँदाखेरि त त्यहीँबाट जान्छ नि त।
त्यहाँ कमान्डर चाहिँ अर्कै अर्कै थियो, कमान्डर चाहिँ काठमाडौँ प्रहरी होइन, कमान्डर चाहिँ
उनीहरूले इन्डिभिजुअल त गोली हान्दैनन्, कसै न कसैले त्यहाँको एउटा इन्चार्जले त
गोली
हो
उनीहरूलाई भन्नु पर्यो। इन्डिभिजुअल माथिबाट त फोन गर्दैन नि त, इन्डिभिजुअल पुलिसलाई त फोन गरेर त ल गोली हान त भने आउँदैन नि त।
गोली हान्ने आदेश त सिडिओले दियो होला नि, सिडिओले दिएको होला नि, सिडिओले दिएको होला नि गोली हान्ने आदेश त।
होइन, त्यहाँ फिल्ड कमान्डर सुरक्षा कमान्डर हुन्छ, त्यसको कमान्डर चाहिँ अब जुन जिल्ला सुरक्षा समन्वय समितिले फिल्ड कमान्डर त्यसमा आर्मीको समेत ऊ हुन्छ, त्यो सबै उनको प्रोटोकल हुन्छ, त्यहाँ हुन्छ।
ठिक छ, जे भए पनि त्यहाँ सब सम्पूर्णलाई समावेश गरेर केरकार गरेपछि कुरो निक्लिन्छ।
हेर्नु
त्यसको लागि चाहिँ अब एउटा आयोग
निस्किन्छ हो कुरो, कसले भन्यो भटट पार भनेर कसले भन्यो भने चाहिँ निस्किन्छ।
गठन गर्न पर्यो, त्यसमा
यो चाहिँ
र यो अहिलेको गभर्मेन्टले
निक्लिन्छ
त्यो
चाहिँ पब्लिकमा
निक्लिन्छ त्यसलाई।
सिडिओले भने कि गृहमन्त्रीले भने कि बालुवाटारले भने कि त्यहाँको त्यो कमान्डरले भने कि गोली हान्नेले आफ्नै मनले नै हानिदिन सक्छ उसले, के त ऊ पनि त जेन्जी हो, ऊ पनि जेन्जी हो
ल्याउँदै गर्नुपर्ने क्या। त्यसरी हान्दैन हान्दैन पुलिस मिलिट्रीले त्यसरी उनीहरूलाई आदेशै हुँदैन प्रकाश सर। पुलिस मिलिट्रीले त्यसरी इन्डिभिजुअल आफ्नो आफ्नो माइन्डले डिसाइड गर्ने हो भने त वर्ल्ड नै चल्दैन नि, हुँदैन भने
होइन, आदेश बिनै नै हानिदियो कि के थाहा उसलाई, के थाहा, आदेश बिनै नै हान्दियो।
त्यस्तो हुनै सक्दैन, त्यस्तो पोसिबलै छैन क्या तपाईँको त्यस्तो लाइफमा। त्यस्तो भयो भने त आर्मी उनीहरू आर्मी पुलिस भन्ने त जहिले पनि एउटा कमान्डरको उसमा चल्नुपर्ने हुन्छ क्या।
यति टाउकोमा हान त्यस्तो हान भन्नु त हुँदैन नि, बिक्या होला के 10-15 करोडमा, बुझ्नु भएन?
त्यो इन्डिभिजुअल त्यसरी डिसाइड गर्न लाग्यो भने त खतम भइगयो नि।
चले पनि 10-15 करोड दिन्छु भन्यो भने बिक्छन् के। तपाईँलाई 15 करोड दिन्छु म भन्यो भने उनीहरूले जिन्दगीमा देख्दैन, बरु आजीवन जेल सजाय हो।
हो त्यो हो त्यसको कमान्डर इन्चार्जले त्यो गर्ने भने अर्कै कुरा हो, तर त्यो इन्डिभिजुअल पुलिसलाई त्यसरी गर्दैनन् क्या, इन्डिभिजुअल पुलिसले गर्नै सक्दैन।
गर्छन् हो, किन भने सकेन।
धेरै धेरै भयो, धेरै
हो त्यस्तो काम चाहिँ कहाँ
भयो, यो कुरा धेरै भयो। यो
हेडसट हान्न त कहाँ भन्छ र?
हुनसक्छ भने तपाईँले भने जस्तो
अनुसन्धान
तपाईँको आदेश दियो भने
त्यस्तो काम चाहिँ
टोली उनीहरूले छोडिदिनु,
पनि हवाई फायर भन्ला,
बोर्डरमा
तपाईँहरूले
रबरको बुलेट
हो,
जिम्माले केही गर्ने होइन, यो धेरै भयो।
भन्ला, अश्रु ग्यास फायर भन्ने होला होइन?
होइन,
बकवास।
गोली ताकी ताकी यति मान्छे मार भनेर कहाँ भन्छ र?
तपाईँले भनेको काम चाहिँ कहाँ हुन्छ भने नि आयुष भाइ, त्यस्तो भने चाहिँ यो हुन्छ नि, ल ल ल भनौँ थामकोट चोकहरू भयो, यस्तो चोकहरूमा चाहिँ जो चाहिँ त्यहाँ 4-5 जना 2 जना मात्रै बसेको ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ हो ल म तँलाई यति पैसा दिन्छु, यो मान्छे आउँदैछ यसलाई गोली हानिदिए भाग्यो भनेर भन्ने त्यो मिल्न सक्छ।
19 21 जना मार भनेर भन्दैन नि।
तर यस्तो आन्दोलनमा चाहिँ त्यसरी इन्डिभिजुअल डिसाइड गर्न सक्दैनन् क्या, त्यो हुँदै हुँदैन क्या।
होइन, तर 21 जनालाई टाउको टाउकोमा मुटु मुटुमा गोली हान भनेर त कसैले पनि आदेश दिँदैन के दाइ।
हो, तर अब यिनीहरूलाई त्यो ट्रेनिङ त अब के थाहा, जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ यिनीहरूलाई जसरी हुन्छ मार्दै भनेर चाहिँ आदेश आयो होला नि त।
तपाईँको
यिनीहरूलाई मार्दै 40-50 जना एउटा ग्रुपै मार्दै भनेर चाहिँ माथिबाट चाहिँ
ए हजुर, यो अलि बढी भएन भने कि तपाईँले जिम्मा ल्यायो है अनुसन्धानको लागि, छोडिदिनु। अब हाम्रो हातबाट निस्किसक्यो, अनुसन्धान गर्छन्, सरकार नयाँ बनेछ, आन्दोलनकारीकै सरकार छ, उसले अनुसन्धान गर्छ, निकाल्छ। अब धेरै घोत्लिने आवश्यकतै छैन, तपाईँ हामीले डिसिजन गरेर निकाल्न सकिने होइन, एक हदसम्मको पो हुन्छ कुरा पनि।
यो अनुसन्धान चाहिँ गर्दै सधैँ पब्लिकमा आउनु पर्यो कुराहरू क्या, किनभने यो धेरै भित्रभित्र राख्यो भने मान्छेहरूलाई उकुस मुकुस हुन्छ। त्यो हुनाले यो चाहिँ पब्लिकमा आउँदै यो हरेक भ्रष्टाचारको केसहरू पब्लिकमा देखाउँदै लानु पर्यो। अनि यिनीहरूको पिक्चरहरू बिस्तारै आयो भने अनि पब्लिकमा पनि यिनीहरूको सेन्टिमेन्ट एउटा नेगेटिभ जान्छ क्या। यिनीहरूले भित्रभित्र गऱ्यो भने त पब्लिकलाई थाहा नै हुँदैन के भइरहेछ भन्ने कुरो के।
होइन सरहरू, कोही कुरो चाहिँ।
कुरो अब यसमा अब हामी धेरै उ गरेर काम भएन। अब हामी what नेक्स्टमा जानु पऱ्यो क्या। What next means my priority is what will be the cabinet next, what will be the next cabinet भन्नेमा
यो अघि Prakash सरले चाहिँ प्रकाश सर
गोपाल प्रसादकै आन्दोलनमा त्यस्तो भयङ्कर हुँदा त तपाईँको
हो मेरो।
20 सेकेन्डमा म चाहिँ एउटा कुरा राख्छु क्या।
गोली सोली हानेर त्यस्तो मान्छे मार्ने, सुन्नु न कहाँ गयो?
अघि जुन भन्नुभयो नि, कहिले एकछिन पाउनु है, यो गोली चलाउने अधिकार यो चाहिँ नि भनौँ निर्देशन दिने अधिकार कसैलाई हुँदैन, खालि त्यो उसलाई मात्रै, सिडिओलाई मात्रै हुन्छ है, अरू कसैलाई हुँदैन। अधिकार दिने त्यो लिखितै दिनुपर्छ, लिखित भएन भने मौखिक दिए पनि हुन्छ, तर त्यो मौखिकलाई पछि लिखितमा चाहिँ परिणत गर्नुपर्छ। त्यो अधिकार खालि सिडिओभन्दा अरू कसैलाई हुँदैन, उसलाई सिडिओलाई मात्रै हुन्छ है त्यो गोली चलाउन चाहिँ निर्देशन दिने अधिकार।
त सिडिओले नि त आफूले उसले गोली चलाउने अधिकार दिनु अगाडि त सोध्छ नि त उसको हाकिमलाई,
त्यो सोध्न कानुनले सोध भनेर भन्दैन है, कानुनले चाहिँ उसलाई आफ्नै चाहिँ नि
सोध्दैन? होइन, उसले सोध्छ। मै सिडिओ भए भने मैले सोध्छु, तपाईँ सिडिओ भयो भने तपाईँले सोध्नुहुन्छ, तपाईँले सोध्नुहुन्छ, हाकिमलाई सोध्नुहुन्छ।
सोध्ने कुरा आफ्नो कानुनले, तपाईँले कानुनले चाहिँ त्यस्तो भन्दैन क्या।
त्यहाँ संसद भवन जल्न, संसद भवन समस्या भयो, यहाँ के गर्ने हजुर, यस्तो एकदम भयो, त्यहाँ भिड बढ्यो, के गर्ने हजुर भनेर भन्छ उसले, सिडिओले भन्छ।
कानुनले चाहिँ तपाईँले कुरो त्यो सोध्ला आफ्नो ठाउँमा त कानुनले चाहिँ सिडिओलाई अधिकार दिएको छ क्या सबै।
त्यसको हाकिम छैन होइन। कहाँ अब
अब हामीले कानुन हेर्ने हो नि त हो प्रकाश सर, कानुन हेर्ने होइन, लिखित रूपमा जे छ त्यही हेर्ने त हो नि।
त्यो त मलाई पनि थाहा हो होइन। त्यो त अधिकार, त्यो आदेश दिने सिडिओले नै हो, त्यति त मैले पनि जान्ने होला नि त, सिडिओले नै हो। तर सिडिओले चाहिँ
त्यस पनि तपाईँको लिखित रूपमा दिनुपर्छ होइन, लिखित रूपमा दिनुपर्छ। यदि लिखित रूपमा सम्भव भएन भने मौखिक दिएको आदेशलाई, मौखिक दिएको आदेशलाई 24 घन्टाभित्रमा चाहिँ उसले लिखित रूपमा परिणत गर्नुपर्ने हुन्छ।
पछि भोलि टिचो बनाइदिनु भइहाल्छ नि, त्यो त भइहाल्छ नि। त्यो त होइन, आदेश दिने त्यो गल्ती होइन कि सिडिओले गोली हान्ने आदेश दिने गल्ती भनेको छैन क्या मैले।
भन्दै हुनुहुन्थ्यो त्यो जिल्ला समन्वय
हेर्नु, मैले सिडिओले गोली हान्ने आदेश दिने गल्ती भनेको छैन मैले।
के समन्वय समिति भन्दै हुनुहुन्थ्यो, त्यो समन्वय एउटा कुरा समन्वय समिति केही पनि हुँदैन। त्यो के अरे तपाईँको केन्द्रीय सुरक्षा परिषद के अरे समिति हुन्छ, एउटा सङ्घको, एउटा प्रदेशको सुरक्षा समिति हुन्छ, एउटा जिल्लाको सुरक्षा समिति हुन्छ।
धेरै अजासु नबन्नुहोस्, त्यहाँ जिल्ला सुरक्षा समन्वय समिति भन्ने हुन्छ।
त्यसलाई जिल्ला समन्वय समिति भन्दैन, सुरक्षा समिति भन्छ, जिल्ला सुरक्षा समिति भन्छ, प्रदेश सुरक्षा समिति भन्छ, सङ्घीय सुरक्षा समिति भन्छ।
हो, त्यो हुन्छ, त्यो हुन्छ, त्यसमा 4-5 जना मेम्बर हुन्छ। Just don't try to become all give nonsense at least in front of me.
अनि त्यसमा तपाईँले अघि भनेको थियो न्यायाधीश न्यायाधीश कोही हुँदैन, न्यायाधीश न्यायाधीश कोही हुँदैन, सबै सुरक्षा निकायका मान्छे हुन्छन् त्यसमा होइन, सेनादेखि सबै हुन्छन्, सेना हुन्छ, पुलिस हुन्छ, सशस्त्र हुन्छ, अनुसन्धानको मान्छे हुन्छ, अनि प्रशासनको मान्छे यति हुन्छन्, अरू कोही हुँदैन।
जो अल्टिमेट डिसिजन चाहिँ सिडिओकै हुन्छ कि।
अल्टिमेट चाहिँ यति चाहिँ अध्ययन गर्नु पर्यो प्रकाश सर, हेर्नु पर्यो अरूलाई सटा बोल्नुभन्दा अगाडि।
होइन, सिडिओको डिसिजन भनेकै गृहमन्त्रीको, उसको हाकिम गृहमन्त्री होइन भन्नुहोस् त। सिडिओको हाकिम को हो? गृहमन्त्री होइन, गृह सचिव होइन भन्नुहोस् त।
हाकिम त अल्टिमेटली प्रधानमन्त्री हो नि, त्यो त नैतिक जिम्मेवारी त उनीहरूको जहिले पनि रहन्छ नि। कस्तो कुरा अरे, राजनीतिक जिम्मेवारी नैतिक जिम्मेवारी त उनीहरूको जहिले पनि रहन्छ।
तर लिखितमा कानुनमा भएको आदेश दिने अधिकार सिडिओ भन्दा अर्को दोस्रो मान्छेलाई हुँदैन। कुरा त्यति हो।
अरूलाई छैन गोली हान्ने अधिकार दिने, काठमाडौँमा गोली हान्ने सिडिओलाई मात्रै छ, त्यो त मलाई पनि थाहा छ नि।
ल गुल सर, अब
मलाई प्रधानमन्त्रीले दिन सक्दैन त्यो आदेश, प्रधानमन्त्रीले भनेर पुलिसले मान्दैन नि मान्दैन।
प्रकाश दाइ, नैतिकताकै हिसाबले कुरा गर्ने हो भने त गृहमन्त्री, गृह सचिव, गृहमन्त्री, प्रधानमन्त्री अनि मोदीसम्म पुग्ला नि त फेरि कुरो।
होइन, मोदीसम्म त किन पुग्छ र सर?
होइन बिएजी मोदीसम्म पुग्दैन।
प्रधानमन्त्रीसम्म पुग्ने हो, प्रधानमन्त्री
हेर्नु बिएजी पर हाम्रो बिएजी धेरै पछि आउनु भएको छ।
होइन।
बिएजी मोदीसम्म यो कुरो पुग्दैन। मोदीले सबभन्दा पहिले त्यो राति जुन भयो नयाँ हुनसाथ ल बहिनी सुशीला बहिनी भेन हम हे तुम्हारे भनेर उसले बेलुकी नै त्यही बेलामा यता 10 बजीतिर ऊ भयो, उता भेन हम हे भनेर उसले त्यहाँको दूत मार्फत के दिइसक्यो।
हजुर।
अहिले हिजो त लिखितमै दिइसक्यो, हिजो त लिखितमै ल्याएर थमाइसक्यो। अब उनको फेरि अब मैले अब she is a good person, she is निडर।
हो त,
हजुर
राजदूतै उहाँ प्रम निवासमा पुगेर चाहिँ मजाले चाहिँ त्यहाँ उस भएको छ त।
हो, त्यही मैले नि त्यही तपाईँले जे हेरे मैले नि हेर्छु नि त। म नि त्यस्तो अनभिज्ञ त छैन नि त, रकेट साइन्टिस्टको होइन त बिएसजी, अनभिज्ञ त छैन नि त। म पनि I keep myself updated second by second नि, म पनि त्यो हो नि बिएसजी, डाइरेक्ट कुरो हो नि।
हो दाइ, हो। ओके छ त, ओके छ त दाजु।
प्रधानमन्त्री भएपछि इन्डिया घुम्न, India राजकीय सम्मानसहित इन्डिया जाने सपना चाहिँ सपनै रह्यो।
अनि ओकेमा अब हामीले चाहिँ what नेक्स्टमा जानु पर्छ क्या। तपाईँहरूको एउटा चाहिँ मलाई मन न सुन्नु होइन, तपाईँहरूको एउटा मलाई मन नपर्ने कुरा, तपाईँहरू चाहिँ भूतकाल वर्तमान कालको कुरा गर्नुहुन्छ, what नेक्स्टको भविष्यकालको कुरा गर्नुहुन्न। What next, अब क्याबिनेट कसरी कुन रूपमा विस्तार हुन्छ त्यो सोच्नुहोस् न। Why your brain is not working in the direction? Why you waste your brain on what happen the earlier day? भन्नु
Cabinet यसरी नै चलिरहन्छन्। क्याबिनेटमा चाहिँ एउटा दुइटा अब दुई चारवटा अझै मन्त्री थप्छन्, 6 महिनामा चुनाव हुँदैन, अर्को फेरि 6 महिना थप्छन्, चुनाव भयो भने मङ्सिरा हुन्छ।
तर मुख्य कुरा कस्तो भने यो हाने पनि तपाईँको खुट्टा घुँडाभन्दा मुनि मात्रै हान्न पाउने अधिकार हो के, त्यो माथि हान्न पाउँदै पाउँदैन।
हो त, इन्टरनेसनल ल, ह्युमन राइट्सको कुरा गर्ने हो
होइन, हेर्नु भुलजी त्यो त इन्टरनेसनल त्यो युएनको सुरक्षा
मङ्सिरमा
हो त,
प्रोटोकलमा त्यो गोली हान्ने प्रोटोकलमा लेखेको छ के।
मिल्दैन,
हो त, हो। इन्टरनेसनल ल ह्युमन राइट्सको
मङ्सिरमा मिल्दैन चुनाव गर्न।
तर त्यो गोली हान्ने भने त ठुलो क्षति हुनुपर्छ क्या तपाईँको चाहिँ, त्यस्तो कुनै ठुलो हार्म नभइकन त्यसरी गोली हान्नै पाउँदैन क्या
कुरा गर्ने हो भने घुँडाभन्दा तल हान्ने हो।
त्यही भएर कारवाही चाहिँ मजाले हुन्छ हेर्नु, पुलिसहरूलाई होइन हानेको छ त्यसरी पुरै माथि उठेर मजाले हानेको छ होइन,
तपाईँको, त्यसमा अश्रु ग्यास छोड्ने
हुन्छ
ढाकेर हानेको छ, कारवाही मजाले हुन्छ।
त्यो चरालाई हाने जसरी हाने भइहाल्छ नि।
कोर्टसम्म जाके
त्यो चरा
त्यसरी गोली हान्नै पाइँदैन क्या तपाईँको। गोली हान्ने भनेको त तपाईँको ठुलो हार्म हुनु पर्यो, त्यहाँ
हयाउँदा चरालाई हाने जसरी हाने।
पुरै त्यो
पुलिसहरूको कोही मर्नु पर्यो के चाहिँ ठुलो त्यो जानु पर्यो, जस्तो अब राजदरबार जलाउनु गयो हो त्यति बेला सिंहदरबार जलाउनु गयो, त्यस्तो त्यस्तो केस पर्यो भए अर्कै कुरो त्यो आन्दोलनमा होइन। तर त्यत्तिकै त्यो पिस प्रोटेक्समै गोली हान्न पर्ने चाहिँ कुनै रिजनै छैन क्या। गोली हान्नै पाइँदैन पहिलो कुरो त, त्यसमा गोली हान्नै पाइँदैन।
होइन होइन होइन,
उनीहरूले अश्रु ग्यास छोडेर उनीहरूलाई कन्ट्रोल गरेर पठाउने हो कि।
त्यहाँ त्यो गोली हान्न नपरे ठाउँमा हाने भने।
त्यो जङ्गलमा
तर बिएससी चुनाव मङ्सिरमा चाहिँ मिल्ला जस्तो छ। मङ्सिर चाहिँ मिल्दैन है चुनावको लागि, मङ्सिर चाहिँ मिल्ला जस्तो लागेको छैन मलाई।
तर यही फागुन 21 गते चुनाव हुन गाह्रो छ दाइ।
मङ्सिरमा चाहिँ अब होइन, फागुन 21 गते नहोला, तर मङ्सिर भन्दाखेरि चाहिँ अब नेक्स्ट मङ्सिर भने वर्ष दिन कट्छ, भर्खरै असोज छ, कार्तिक मङ्सिर भनेपछि 14 महिना हुन्छ, मङ्सिर मिल्दैन। अब भयो भने वैशाख जेठसम्म हुनसक्छ। अब असार साउन लागेपछि बर्खा लाग्छ।
तपाईँ यो होइन, अध्यादेश ल्याएपछि चाहिँ त्यति बेलासम्म अलिकति चाहिँ राज्यमा ढुकुटीमा अलिअलि पैसा सैसादेखि लिएर सबै कुराहरू उठ्न थाल्छ। राज्य ढुकुटीदेखि लिएर हरेक कुराहरू सम्भव हुने अवस्था चाहिँ त्यही मङ्सिर पछाडि नै हुने अवस्था चाहिँ हुन्छ। अब अध्यादेश ल्याएर के के गर्ने कि अलिकति
मङ्सिर पछाडि वर्ष दिन अन्दाजमा तपाईँको वर्ष दिनभन्दा त अगाडि जान पाउँदैन नि त, 6 महिना अर्को 6 महिना थप्दाखेरि त यही असार यही साउन भदौसम्म हो, भदौको लाटसम्म।
अध्यादेश ल्याउनु पाउँछ क्या।
अन्दाज
अब यो तिनवटा चुनाव एकैचोटि गर्नुपर्छ के सर, यो तिनवटा चुनाव लगातार कहाँ गर्न सक्छ भने देशले धान्नु परेन।
अनि प्रदेशको चुनाव त त्यसरी गर्नै पाइँदैन त, प्रदेश सभा विघटन गर्नु पऱ्यो त पहिला, अथवा चाहिँ प्रदेशको कार्यकाल सकिनु पऱ्यो।
त्यही भने त्यही भएर अगाडि हुँदैन, पछाडि हुन्छ।
अहिलेलाई बिएजी केही गर्ने होइन, यो प्रशासकीय अधिकार भन्ने पनि कर्तव्य अधिकार भन्ने पनि हुन्छ। प्रदेश सस्पेन्ड मात्रै गर्ने कि विघटन नगर्ने, सस्पेन्ड। प्रदेशका सबैको केही पनि आउँदैन। You guys तपाईँले जे छ त्यो बन्द गर्नु, साँचो लाउनुहोस्, finish. You guys are finish, suspend भयो तपाईँ सस्पेन्ड भयो, you don't get anything for now.
कसले गर्ने सक्नुहोस् ल भन्नु त, कसरी कुन कुन आधारमा कुन नियममा टेकेर गर्ने ल भन्नुहोस्।
अब तपाईँ हो कि अब तपाईँ भन्नु न बिएससी, मलाई के थाहा, तपाईँ भन्नु न।
कुन चाहिँ भयो? त्यसरी त मिल्दै मिल्दैन सर, त्यसरी सस्पेन्ड गर्नु त मिल्दै मिल्दैन त है।
मलाई विशेष देउरी अफ नेसेसिटी हेर्नुहोस् बिएसजी, अब तपाईँ हो हेर्नुहोस्
अहिले प्रदेश सभाकाले तलब खाए खाएन, जस्तै हाम्रो प्रतिनिधि सभा चाहिँ अब उसले तलब पाएन प्रतिनिधि सभाका होइन वालाले।
हजुर। अब पाउँदैन प्रदेश सभाले, अब त्यहाँ एक रुपियाँ पनि खर्च हुँदैन, पर त्यो
पाउँदैन, पाउँछ
अब प्रदेश सभाकाले नि, प्रदेश सभाकाले पाउँछ पाउँदैन?
मानेश्वर भवन एक रुपियाँ पनि खर्च हुँदैन। हजुर
पाउँछ नि, त्यो त मजाले पाउँछ नि, झन् भत्ता त्योभन्दा कामै नगरेको पैसा पाउँछ।
आजसम्म त पाउँछ नि, आजसम्म त पाइहाल्छ नि, पाइहाल्छ नि आजसम्म।
होइन, आजभन्दा पछि कुरा, आजसम्म कुरा छोडिदिनु।
त्यही भएर त्यो सस्पेन्ड गर्ने मैले के भयो सस्पेन्ड गर्ने भनेको छु।
आजभन्दा
त्यो मेरो म प्रधानमन्त्री म गरिदिइहाल्थेँ, म त गरिदिइहाल्थेँ डाइरेक्ट।
राष्ट्रिय सभा, राष्ट्रिय सभाकोले नि पाउला, राष्ट्रिय सभाकोले नि पाउला।
त्यसले नि पाउँछ, त्यसले नि पाउँछ, त्यसले नि पाउँछ, पाउँछ।
पाउँछ पाउँछ पाउँछ।
अब पाएको पाउने नियमले पाउने कुरा त पाउँछ नि, अब पाउँछ भन्नु पर्यो।
त्यो 275, 275 चाहिँ घट्यो, 200 मुख्य यो प्रदेश सभातिरकोलाई चाहिँ च्यापचुप्पै पानी मारे जस्तो बनाउनु पर्ने हो।
होइन प्रदेश सभाले नि अब खारेज नभए सस्पेन्ड नगरेसम्म त पाइहाल्छ नि, सस्पेन्ड गरेको पाउँदैन त।
त्यो विघटन गर्ने नि, प्रतिनिधि सभा गर्नुभयो त्यसलाई गर्न हुने हो र भने।
हुन्छ त नि, अब के गर्ने? अब यहाँ बात त ओम प्रकाश अर्यालले गल्ती गरेकै, he compromise a lot. म बाबा के भन्थेँ भने हेर्नुहोस् राजपुज्यू, राजपुज्यू अब यो मेरो माग होइन,
मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले गर्ने हो, प्रदेश सभाले गर्ने।
मलाई जेनजीले मलाई त वार्ता गर्न पठाओ, ओम प्रकाश अर्यालकै ठाउँमा म भए मलाई यसरी पठाओ, म आफै इच्छाले आएको होइन, मेरो त केही त्यस्तो ओभर हाई एम्बिसन्स केही थिएन, यसरी आएको हो। हजुरले चाहिँ यो हाम्रो यो जहिलेको यो जति भएको छ यो भनेको चाहिँ आक्रोश हो, यो उनीहरूले अहिलेलाई चाहिँ जिते जस्तो लागेको छ, यो हाम्रो शासकीय व्यवस्थाप्रतिको आक्रोश हो। शासकीय व्यवस्थामा अब डाइरेक्टली रिप्रेसेन्टमा जानुपर्छ हजुर। अब कस्तो भने हामीले यो संसदको त्यो तिनका A plus B whole square, A minus B 2, A plus B 2 भनेर 3 भनेर हामी त्यसमा लाग्नु हुँदैन। हेर्नुहोस् हजुर, यस्तो गर्नु हुँदैन। अब हामीले ठिक छ नि त, जसले हजुर जसलाई चुने पनि उही हुन्छ, हजुरलाई हामीलाई के छ र हेर्नुहोस् भन्थेँ मैले। त्यो नभइन्जेलसम्म मैले चाहिँ म प्रधानमन्त्री पनि बन्दिनँ, म केही पनि बन्दिनँ भनेर भन्थेँ मैले। म बन्दिनँ, हजुरहरू गर्नुहोस्, सम्हाल्नुहोस्, अब मलाई त के छ र हेर्नुहोस्। मान्नु म सुशीला कार्कीको ठाउँमा भए भए मलाई त के छ हेर्नुहोस्, म त 7 वर्ष 8 वर्ष अगाडि रिटायर भयो, आनन्दले बसिरहेको छु, आफ्नै घरमा दुःख सुख बसिरहेको छु, भइहाल्यो भन्थेँ मैले त। तर there then and there जेनजीले कम्प्रोमाइज गर्यो कि जेनजीले यो तिनवटा टाउके फिनिस गर्ने एउटा त्यो माग चाहिँ पुरा भएकै हो। उनको जुन भ्रष्टाचार उन्मूलन अनेक अनेक अरू र अहिलेको शासकीय उनको चाहिँ के भने हामीले राष्ट्रपति भने हामीले चुन्न, हामीले भोट हाल्न पाउनुपर्छ भन्ने छ उनको मनमा छ। राष्ट्रपति भनेको मैले भोट हालेको मान्छे राष्ट्रपति हुनुपर्छ भन्ने छ, मेरोमा पनि छ, त्यो मेरोमा पनि छ। अर्थात् executive CEO of the CEO, chief executive officer of the Nepal, CEO of Nepal I must have some say while finding a CEO of Nepal.
प्रकाश दाईले बाहिर जस्तो देखिया छ नि, प्रकाश दाईले
Understand, Alex ji?
मैले के सोधिरहेको थिएँ भने
हजुरलाई मैले के सोधिरहेको थिएँ भने कसको इको आइरहेको छ?
कसको इको आइरहेछ।
मेरो हाल पक्नु पर्नु मेरो
मेरो प्रश्न के थियो भने हजुरले अहिले जति पात्र, उपपात्र, सहपात्र के के देखिराख्नु भएको छ बाहिर होइन, स्क्रिनमा भनौँ न, त्यो बिहाइन्ड the screen कुनै पावर देख्नुहुन्छ हजुरले? लाइक इन्टरनेसनल स्टेक होल्डरहरू कोही देख्नुहुन्छ हजुरले? उनीहरूको इन्ट्रेस्ट देखिन्छ कि?
देख्छु त्यो शक्ति अदृश्य छ, त्यो देख्छु, मैले देख्छु, मेरो आँखाको अगाडि देख्छु मात्रै होइन, मेरो अगाडि एकदम सनलाइट जसरी बिहान सनलाइट मेरो आँखामा पर्छ नि त्यस्तो प्रष्ट छ, देख्छु मैले अलेक्सी। जसरी चाहिँ यो मुभमेन्टहरूको ऊ भएको छ नि, जसरी मुभमेन्टहरूको डेभलपमेन्ट भएको छ नि, मैले देख्छु।
इन्क्लुडिङ
तर they lost, त्यो अदृश्य शक्ति also lost. They gain what they gain, just तिनवटा टाउके फिनिस उनीहरू।
बिएस सर के भन्नु खोजिराख्नु भएको छ कि?
के भन्नु खोजिराख्नु भएको छ?
ल अरू भन्नु न, आरबिसीले भन्यो त मैले बिएससीले भन्नु, ल I stop here, ल I stop, मेरो त भात खानु पनि छैन कि आज, मेन कुरा त्यो
प्रकाश दाई अब ल ल ल प्रकाश दाई, तपाईँलाई एउटा मेरो क्वेसन है।
यसो प्रकाश म्युट गर्नु।
अब काठमाडौँलाई चाहिँ हेर्नुहोस्, सांस्कृतिक र तपाईँको चाहिँ आर्थिक चाहिँ राजधानी घोषणा गरेर एडमिनिस्ट्रेटिभ क्यापिटल चाहिँ चितवनलाई राख्दा कसो होला ल भन्नुहोस्, यो विषयमा बहस चलाउनु पऱ्यो।
के अरे के भन्नुभयो मैले एकचोटि मनी सुनाउन।
पहिला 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 मलाई चितवनमा दुई चारवटा घडेरी किनेर दिनु, अनि बल्ल त्यो विषयमा कुरा गर्नु होला।
के अरे हाम्रो को सरले भनेको फेरि एकचोटि रिपिट गर्नु न, के हो मनी सुनाउनु न।
ए तपाईँको काठमाडौँलाई
सरको नाम ए बिएस सरले भने, ओके बिएस सर भन्नु न।
काठमाडौँलाई चाहिँ आर्थिक र सांस्कृतिक राजधानीमा राख्ने अथवा त्यो चाहिँ राख्ने टुरिज्मको हिसाबले प्लस इकोनोमिक जोनको हिसाबले राख्ने र प्रशासनिक राजधानी चाहिँ अन्यन्त्र सार्ने, अब चितवन पनि भयो नि अन्यन्त्र सार्ने क्या, अब जुन जुन चाहिँ जहाँ उपयुक्त हुन्छ त्यहाँ सार्ने गर्दा कसो होला, त्यो विषयमा छलफल चलाउनु पर्यो ल। अहिलेको अवस्थामा त्यो देखेको
चितवन त
त्यो ठिकै तपाईँले भने
नि
उपयुक्त त जोग्राफिकली हेर्ने भने त चितवन नै बेस्ट हो नि, एक्सेसको हिसाबले हेर्ने हो भने जताततैबाट सेन्टर पोइन्ट आयो।
अब यो मोमेन्टमा त गाह्रै छ होइन। चितवन नै ठिक हुन्छ अहिले, किनभने चितवन भने एउटा सेन्टर पोइन्ट पनि हो होइन। रोड बन्नु पऱ्यो क्या अहिलेको लागि चाहिँ। अझ पनि कस्तो छ भने हाम्रो रोड त्यति राम्रो छैन हेर्नुहोस्। भोलिको डेटमा सेक्युरिटी रिजनको कुराहरू हुन्छ, किनभने तपाईँको सबै सेक्युरिटी त मेन सेन्ट्रल त अहिले काठमाडौँ नै छ नि। तपाईँको भोलि चितवनमा सार्ने बित्तिकै त्यहाँ पनि ठुलो सेक्युरिटी चाहिने हुन्छ होइन। भोलि काठमाडौँबाट चाहिँ रातारात चाहिँ सेक्युरिटी जानु पऱ्यो भने हाम्रो रोड यस्तो छ, दुईवटा गाडी बाटोमा एक्सिडेन्ट भयो भने पुरै ब्लक हुन्छ। पहिला त त्यो एक्सेस चाहिँ यसरी बनाउनु पऱ्यो कि एउटा चाहिँ छुट्टै लेन हुनु पऱ्यो, जो इमर्जेन्सी पर्दा त्यो गाडी चाहिँ पुलिसको गाडी चाहिँ गुडेर जाने विदेश जस्तो एउटा साइड लेन चाहिँ छुट्टै हुनुपर्छ के, त्यो चाहिँ इमर्जेन्सीमा हामीले राख्ने जस्तो त्यस्तो खालको चाहिन्छ हाम्रो देशलाई। किनभने तपाईँको चितवन सार्ने बित्तिकै त्यहाँ ठुलो मेजोरिटी चाहियो, आर्मीहरूको चाहियो, पुलिसको चाहियो भोलि, किनभने त्यो त फेरि ऊ भयो नि त, सेक्युरिटी रिजनको पनि कुरा हुन्छ क्या। त्यो हुनाले पहिला रोड चाहिँ एकदम राम्रो छ बनाउनु पऱ्यो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब आजको भोलि भनेको चाहिँ हुँदैन यो। अब कसैलाई चाहिँ
सिस्डोलमा लगेर राख्न, डम्प गरिदिनु पर्छ नेताहरूलाई एकचोटि। हाम्रो महाराज धिराजले भन्नुभएको छ, सिस्डोल नुवाकोटमा लगेर राख्नु।
सरले
सिस्टोल सिस्टोल सिस्टोल, हजुर नुवाकोट, त्यहीँ डम्प गर्नुपर्ने छ क्या नेताहरूलाई।
नुवाकोटमा पिस्टलमा लगेर डम्प गरिदिनु पर्ने हो।
हजुर
उसले हाम्रो प्रेम सञ्जेलले भनेको थियो नि एउटा के अरे यो भ्रष्टाचारीको तपाईँ मन्त्री हुनुभयो भने के अख्तियारको हुनुभयो भने के गर्नुहुन्छ भने त्यो यो जेलमा ठाउँै छैन, स्कुलमै राख्नुपर्छ यिनीहरूलाई भन्थ्यो, त्यो ठाउँ पुग्दैन भन्दै थियो नि। अब हेऱ्यो भने छ नि त्यस्तो त। धेरै कुरा फर्मेट गर्ने हो हामीले। क्लब हाउसमा बोल्ला भने हाम्रो आवाज मात्रै हो, हाम्रो फ्रस्ट्रेसन मात्रै हो, तर हाम्रो हातमा केही छैन।
विद्रोह भयो भने केही हुँदैन थियो कि। काठमाडौँ भन्ने कस्तो ठाउँ हो क्या दाइ, यति सानो ठाउँमा है,
हो त।
आर्मीको हेडक्वार्टर त्यहीँ, सर्वोच्च त्यहीँ, सिंहदरबार त्यहीँ, सब टुल्ल हेर।
ओभर क्राउडेड भयो कि काठमाडौँ खास भन्छ भने
होइन यो यसरी सेन्ट्रलाइज भयो कि यो काठमाडौँ बाहेक अन्त हुँदै भएन क्या। यो हुन्थ्यो होला, यो माओवादीको आन्दोलन गर्दा पनि यो बाहिर अलिकति सकेन क्या।
ओभर क्राउडेड भयो कि ओभर क्राउडेड।
माओवादीको आन्दोलनबाट सबै मान्छे काठमाडौँमा केन्द्रित भए सिक्युरिटी रिजन कारणले। त्यसपछि स्कुलहरू बिजनेस गर्नेहरूले पनि अब स्कुलदेखि कलेजहरू यहीँ बढाए, जहाँ पपुलेसन बढ्यो उनीहरूले हस्पिटल पनि। अब तिनीहरूको बच्चाहरू अब चाहेर पनि काठमाडौँ छोडेर बाहिर जाँदैन क्या अन्त जिल्लामा, किनभने उनीहरूले फेसिलिटी यहीँ लिइसकेका छन्। प्यारेन्ट्सले चाह्यो भने जान सके पनि बच्चा जाँदैन क्या। सेम त हो नि, एउटा नेपाली चाहिँ विदेश आयो भने उसको विदेशमा बच्चा जन्मियो भने बाबामा फर्किन नेपाल खोज्यो भने त्यो बच्चा फर्किँदैन भने जस्तै हो कि। त्यो फेसिलिटिजको कुराले नै हो मेन कुरो, अन्त त्यस्तो पुगे पनि छैन अब त्यो।
कुरा भने हेर्नु, मलाई त एकदम म दिमाग लाएर यसो एक्लै बस्दा सोचिरहेको हुन्छु कि जेएनजीको यो आन्दोलनले के पायो के गुमायो भनेर मैले धेरै सोचिरहेको हुन्छु। हेर्नुहोस्, के पायो के गुमायो, कहाँनिर गल्ती गर्यो, कहाँनिर सुधार गर्ने
नयाँ पार्टीमा चाहिँ हामी आश पलायौँ दाइ, अब पुरानोमा हाल्दैन भने आश पलायो, आश आश
हजुर हजुर
आश पलायो, आश के पलायो भने आश।
हो आश पला। अब के चिज गुमायो, के चिज पायो, के चिज जलायो, के चिज मुना पलायो, त्यो चिजहरूको मैले त आफैले आफै पहिला म आफैमा चाहिँ I need to synthesize this comprehensively.
विश्वास, आश।
Understand what I mean? Understand what I mean? I cannot comprehend the situation prima facie. I need to look at what is the reason behind it, which are said, some are said, some are unsaid. Unsaid, U-N-S-A-I-D, unsaid. I look for what are those things which are unsaid or unexpressed or undelivered. Understand what I mean? Understand? Or you all shut up. Finish. I stop here then. If you do not join me, I didn't want to give the monologue. You know what is monologue?
फेसबुकमा लेख्नु पर्यो नि त, Agenda बनाएर।
What is? Look, look.
त्यतिकै गफ गरेर भएन नि। फेसबुकमा टक्क राम्रोसँग एजेन्डा लेख्नु पर्यो, Share गर्नु पर्यो।
You are, why you are Qaidi? Yesterday I have described. Look, look, brother. Look, well, brother. Why you are Qaidi? I described yesterday itself. Look, why you are Qaidi?
तपाईँको फलोवरलाई त भन्नु पर्यो नि तपाईँले
Because
फलोवरलाई त भन्नु पर्यो नि तपाईँले।
विचार।
हजुर के
तपाईँलाई को फलोवरलाई त विचार भन्न पाएन। फेसबुकमा लेखेर उहाँ कति लाखौँ लाइक आइसक्यो, 2 लाख 3 लाख। तपाईँ यहाँ मन्त्री हुनुहुन्थ्यो कि के थाहा?
केमा आयो, के उहाँलाई?
प्रकाश भाइ स्वास्थ्य मन्त्री खाली छ है।
फेसबुकबाट क्या, फेसबुकमा लेख्नु पर्यो।
होइन,
अहिलेका मान्छेहरू
सबले फेसबुकका
मलाई मन्त्री हुनु
फेरि के साह्रै,
माध्यमहरू
रहर होइन नि त मलाई
अहिले दुई चारजना
बालेनलाई चाहिँ नयाँ
मन्त्री हुन रहर
मान्छेहरूमा फेरि के साह्रो
पार्टी खडा
छैन नि
छटपटी हो क्या।
गर्नु पर्यो, यो जेनजीको आशा
त।
ओ भाइ
यही हो, यो आशालाई मार्नु भएन भनेर फेसबुकमा लेख्नु पर्यो।
मलाई त यो देशलाई, मलाई मन्त्री हुन रहर छैन मलाई, होइन, मलाई मन्त्री हुन रहरै छैन त।
प्रकाश भाइ स्वास्थ्य मन्त्री खाली छ है।
अब कस्तो कुरा हो? मलाई के गर्नु छ भने यो देशलाई सिस्टममा ल्याउनु छ, त्यति मात्र रहर छ।
ल ल कुरा हामी त्यही त जानु पऱ्यो तपाईँ काम गर्ने ठाउँमा।
मलाई मन्त्री हुन रहर छैन। म रामेश्वर खनाल र ममा केही फरक छैन। उनलाई पनि त्यस्ता त्यो गाडी साडी पनि चाहिँदैन, पिएसओ सिएसओ केही पनि चाहिँदैन, मलाई पनि केही चाहिँदैन।
त्यही त।
म डाइरेक्ट आफ्नो घर आउने हो, त्यो मन्त्री क्वार्टर पनि चाहिँदैन मलाई, डाइरेक्ट आफ्नो घरको दाल भात खाने हो डाइरेक्ट के, त्यसमा ल्याङल्याङ कुनै छैन।
रामेश्वर खनालले त ड्राइभर मागेका रहेछन् के, रामेश्वर खनालले ड्राइभर मागेका रहेछन्।
डाइरेक्ट भोलि गएर, भोलि होइन भोलि त्यो त दिनु पर्यो।
प्रकाश दाई भएको भए ड्राइभर पनि नचाहिने।
उनको गाडी के त्यो सोल क्या इभी हो होइन, इभी के सोल भन्ने छैन, उनको त्यो सोल इभी हो, एसओएल सोल भन्ने थाहा छ नि हो। हेर्नुहोस् होइन, तर कुरा के भने मैले त्यसमा आउन खोजेको थिएन। मैले खोजेको कुरा के थियो भने रामेश्वर खनाल जस्तो सादगी छन्, उनलाई त्यस्तो कुनै महत्त्वाकांक्षाहरू जे जे छ पुगिसकेको छ, जे जे थियो। अब चन्द्रमामा पुग्छु म, एलन मस्क हुन्छु भने उनको पनि छैन, मेरो पनि छैन, कसैको पनि छैन, तपाईँ हामी कसैको पनि छैन, कुनै फेकेको पनि छैन। जतिसुकै तपाईँहरूले गफ हाँक्नुहोस्, म मान्दिनँ के अरे म चन्द्रमामा पुग्छु, चन्द्रमा घडेरिछु भन्ने छैन। तपाईँहरूको एक दुईवटा घर, एउटा घर छँदैछ, सबैमा वासस्थान छँदैछ, हेर्नुहोस् सबैको। अब तपाईँहरूको एम्बिसन हद से हद कतिजनाको होला भने ल गाडी चाहिँ ठुलो एकदम बेस्ट ऱ्याङ्गलर कार किनौँला भन्ने होला होइन, त्यो त मेरो पनि छ हेर्नुहोस्, तर कति पर्छ नै थाहा छैन क्या मलाई, मेन कुरा हेर्नु। अनि त्यो I got out of track. I understand when I got out of track, I also know that. Look at my integrity. When I got out of my track, I know immediately when I am out of track, when I am on the track, on the league. अब तपाईँलाई ट्रेनको लिग भन्ने सम्झिनु भएको छ, त्यो लिगको स्पेलिङ थाहा छैन तपाईँलाई। हेर्नुहोस् म कसरी कुरा गरौँ तपाईँहरूसँग। आज मलाई खाना खानु छैन, हेर्नुहोस् हिजो अस्तिसम्म त खाना खानु जानुहोस् भन्नुहुन्थ्यो।
हजुर, यसो बजारमा के हुन्छ, यसो देखाइदिनुहोस् न, कति यो अरू कुरा पेल्नु भएको हो यो।
होइन, दिव्य ज्ञान अब तपाईँहरूलाई चाहिँ दिव्य ज्ञान यसमा के भने हेर्नुहोस्, तपाईँहरूले the less you eat that is good for your health. यो दिव्य ज्ञान यो राम भगवान्ले पहिला भन्थे, कृष्ण भगवान्ले भन्थे, कसैले चाहिँ अरू भगवान्हरूले शिव भगवान्ले भन्थे, म ब्रह्मा विष्णु महेश्वरले भन्थे, यो चाहिँ प्रकाश भगवान्ले भनेको the less you eat that is better for your health. यो रेकर्ड गर्नुहोस्। रेडियो नेपालबाट बिहान बिहान जहिले पनि त्यो 6 बजेको समाचार आउने बेलामा यो प्रसारण गर्न भन्नुहोस्। The less you eat that is good for you.
आज श्राद्ध हो प्रकाश सर होइन?
आज श्राद्ध।
मेरो खाना खाने छैन आरबिजी, होइन भोलि हो, भोलि हो, आज खाना
भोलि हो।
भनेपछि आज एक छाके हो।
आज एक सके, आज एक सके आरबिजी,
ल ल, ठिक छ।
भनेपछि निन्द्रा, भनेपछि पेट भोको होला, निन्द्रा आउने होइन, जति बोले नि भयो नि।
आज एक सके। म हेर्नु, म यस्तो एक थके दिन पनि दिव्यज्ञान दिन सक्ने मान्छे के आरबिजी। हेर्नु, एक थकेको महत्त्व बताइदिएको के यो मैले,
प्रकाश सर, पेट भोकै छ, निन्द्रा आउने होइन, जति बोले नि भयो नि।
होइन,
होइन एक थकेको महत्त्व बताइदिएको के तपाईँहरूलाई मैले। हेर्नु आरबी, तपाईँलाई थाहा छ हेर्नु,
एक ठाउँको आडमा हामीलाई दनक दिनुभयो तपाईँले। ठिक छ, ठिक छ, केही छैन।
त्यही भने।
हेर्नु मैले तपाईँहरूलाई चाहिँ सबै के भने अब तपाईँहरूलाई थाहा छँदैछ एक छाके तपाईँ हामी अहिले यति यति उसमा चाहिँ अब हामी नि सबैजना जेनजी नै हो, कुरा सुन्दा तपाईँहरू अब जेनजी सबै जेनजी नै हो, बाई इन्टेलेक्चुअल एबिलिटी जेनजी नै हो। अनि तपाईँहरू सबैजनाले हेर्नु सरद एक गर्नुहुन्छ हेर्नुहोस्, अब कसैले नगर्न पनि सक्नुहुन्छ यो यङ जेनेरेसनहरूले। हाम्रो यहाँ कतिजना
एनआरडी कता गएछ नि? एनआरडी अहिले भएको भए 70 वर्षको बुढो मान्छे नि जेनजी हुन्छ भनिहाल्छ।
हो एनआरडी बोलाउनु डाइरेक्ट के एनआरडी बोलाउनु लन्जी, एनआरडी बोलाउँ त ल ल लन्जी
हाम्रो यो बुढा हाम्रो लन सर, हाम्रो यो बुढा नेताहरूले त्यति सजिलै छोड्दैनन् भन्ने एउटा यो ज्वलन्त उदाहरण पनि हो क्या हाम्रो यो क्लब हाउसमा पनि बुढा नेताहरूले त्यसै छोड्दैनन् के।
हजुर दाजु,
लन्जीले नि खोजिरहेको छैन है प्रकाश सर, कन्टिन्यू।
त्यो होइन, एनआरडीले भए त्यसो भन्थ्यो भनेको।
हो लन्जीलाई लन्जी लन्जी do you need something in English लन्जी? लन्जी
एनआरडीले भए अहिले के भन्थ्यो थाहा छ? म जेनजी जेनजी भने 70 वर्षको बुढो पनि जेनजी हुन्छ नि भन्थ्यो क्या।
ए जरैदेखि सकिया हुन्छ झुलेहरू।
एनआरडीले टुच्च हान्छन् नि त।
होइन लन्जी, तपाईँको बारेमा यहाँ तपाईँ भएको बेला नभएको बेला मलाई थाहा छैन के भन्थे, मैले सुनेको कुरो भनिदिन्छु हेर्नु, म त
जेनजीलाई यहाँ अब क्लब त बोल्न दिन्नन् हो।
भन्नु भन्नु।
मनमा कुरो राख्नै सक्दिनँ क्या लन्जी।
हजुर
लन्जी त्यो अस्ट्रेलियाको हो, अस्ट्रेलियामा बस्छ अनि अहिले चाहिँ बिदामा कता नेपालमा आछ अरे भनेर यहाँ भनेको थिएँ हेर्नुहोस् होइन। अनि लन्जी हाम्रै साथीभाइ त हो नि, ठिक छ त आयो
होइन दाइ, नेपालमै छु सदा सर्वदा सधैँ म देशको माटोमा छु दाजु।
सदा सर्वदा सधैँ सधैँ
अन्त जाउँ, अन्त कुरो गरौँ, ठिकै छ। म देशमै छु।
ल ठिक छ ल।
म यो भोलि मार्केट खुल्नेछ, बरु त्यतातिर
आज
मैले कसैले पनि हेर्नु एक कुरामा
जाउँ न।
प्रकाश दाईको डिनर नभएर प्रकाश दाईको निन नलाउने होला।
चाहिँ
अब भोलि हामी सबैको निन नलाउने होला।
हजुर त्यो होइन एलेक्सजी, हेर्नु ब्रदर, एलेक्स ब्रदर कुरो सुन्नुहोस्। हामीले चाहिँ मेरो तपाईँहरूको प्रायोरिटी र मेरो प्रायोरिटी फरक छ हेर्नुहोस्। अहिले मैले देशको बारेमा सोचिरहेको छु अहिले। अब यसलाई चाहिँ अब मन्त्रीमण्डल कसरी गठन हुन्छ, यसमा इन्क्लुसिभ हुन्छ कि एक्सक्लुसिभ हुन्छ, बदलाको भावना सोचिन्छ कि निषेधको राजनीति गरिन्छ कि भन्ने मलाई त्यहाँ छ दिमागमा। हेर्नुहोस्, बदलाको
अहिले त म मन्त्री बन्न
अहिले त
निषेधको
तयार छु भनेर
म मन्त्री बन्न तयार छु भनेर
राजनीति गरिन्छ कि गरिँदैन?
फेसबुकमा आएको आइछ नि त।
फेसबुकमा आएको आइछ नि त।
हजुर,
अहिले त म मन्त्री बन्न तयार छु भनेर फेसबुकमा आएको I comment लेखेको लेखेकै छ नि त जनताहरूले।
अहिले त म मन्त्री
के साह्रै भगाउनु भने कि
अब त्यो त सुरुवाती त हाम्रो उसले गरे हो नि त, हाम्रा हर्का साम्पाङ रेभोल्युसनले गरे हो नि त।
उग्र के उग्र। अहिले त 12-15 जना छन् भो, साह्रै भयो कि त्यो त्यति साह्रै मान्छे चाहिँ गिर्न चाहिँ नहुने हो कि। अब देशले जेनजीले अब उनीहरूको कन्ट्रिब्युसन देशको लागि जरुरी छ भन्ने भए त लैहाल्छ नि।
जेनजीले अब उनीहरूको कन्ट्रिब्युसन देशको लागि।
ऊ ओम प्रकाशलाई, ओम प्रकाश होइन तिनको नाम, अर्यालको
ल है त, हो त, ल
गृहमन्त्री, उनले चाहिँ म कहीँ मन्त्री बन्छु भनेको थिएँ, टप्प टिपेर लग्यो त मन्त्री बनाउन।
थिएन। अलेक्सलाई भोलि बनाइदियो भने पनि हुनसक्छ, हुनसक्छ होइन।
अनि त्यहाँ दुई चारजना त त्यो एउटा त्यो डाक्टर निकोलस भन्ने रहेछ एउटा, ओहो के साह्रो छुचो त्यो मान्छे,
बुटोलतिरको हो निकोलस भन्ने?
खै कहाँको थाहा छैन, को कहाँको थाहा छैन।
बुटोलतिरकै हो त्यो।
त्यो डाक्टर निकोलस भन्ने रहेछ एउटा।
पोहोर कहिले उठ्दा के उठ्यो, कता उठ्या जस्तो लाग्छ मलाई, बुटोलतिरबाटै उठ्या जस्तो लाग्छ।
एउटा त
हो, त्यही हो
त्यो पशुपतितिर बस्छ
एउटा के त्यो
जस्तो लाग्छ।
हो।
एउटा के दलितको नेता रहेछ त्यो के सुनार भन्ने होइन, त्यो
हजुर, आरबिजी कहाँको? आरबिजीले थाहा छ फेरि।
होइन त्यो
आरबिजी कहाँको आरबिजी?
मान्छे त्यस्तै।
होइन, पशुपतितिर बस्छ जस्तो लागेको थियो क्या जोहीसँग। त्यो अस्ति पशुपतिमा के के बनाउने भनेर लगाइरहेको थियो नि त।
होइन, निकोलस, डाक्टर निकोलस अनि पोहोर त्यहाँ बुटोलमा त्यो कुन उसमा उठेको के जस्तो लाग्थ्यो कि मलाई।
होइन,
बाबुराम भट्टराईलाई नराम्रो थर्काएर आएको थियो नि एक दिन बाबुराम भट्टराईलाई छेउमा बस्न, ए तपाईँ
यसो हेर्नु
हो के यो पहिला रासोपाबाट उठ्या हो चुनाव, अनि पछि के कानुनी के डक्टरको त के कानुनी नमिलेर अनि ब्याक भयो क्या।
हावा कुरो नगर्नु यार।
हो, त्यो त डाक्टर निकोलसै भन्ने थियो होइन निशा ब्रदर?
त्यो त्यही हो, रासोपाबाट उठेको हो त्यतिखेर जित्यो, उठ्या भए त्यतिखेर जित्यो।
रवि रवि लामिछानेको
के त्यसको नाम के थियो निकोलस?
होइन होइन, त्यो एउटा ललितपुरको मान्छे होइन त्यो केन्द्रीय।
मैले यहाँ एक कुरो यति मैले चाहिँ एभिडेन्स दिन खोजेको चाहिँ कसले निकोलस भने हाम्रो एलेक्स ब्रदरले निकोलस भने यो त्यो केसको निकोलस म सम्झिन्छु भने हो के?
होइन होइन, त्यो एउटा एउटा त्यो निकोलस भन्ने नि दुईवटा रहेछन् क्या हो भने के।
हजुर।
खोइ एउटा त
होइन, त्यही हो, पछि
भुसाल हो।
त्यो केन्द्रीय सदस्य ललितपुरको होइन।
फेरि दुर्गा प्रसाईसँग लायो, पछि दुर्गा प्रसाईसँग लायो के रासोपा छोडेर।
ए अवसरवादी।
त्यो रवि लामिछानेको त्यो जेलभित्रको फोटो खिचेको पनि उसैको हो नि।
हो हो, त्यो मान्छे हो ल। रवि लामिछानेको जेलको फोटो खिच्ने मान्छे हो ल।
ओ त्यही मान्छे हो क्या, त्यही मान्छे हो, मलाई थाहा छ।
त्यही हो त्यही हो त्यही हो। त्यो यो पशुपतिमा नि के हो?
तपाईँले त्यसको निकोलस भन्न जान्नुहुन्छ तर त्यसको पछाडि के छ भन्ने जान्नुहुन्न के।
भुसाल हो।
होइन त,
That is the biggest weakness about you guys.
त्यो पशुपतितिर नि हस्पिटल बनाउन आएको थियो कि के भयो?
You guys
होइन, त्यो मान्छेको इन्टरभ्यू मैले सुनेको, त्यो मान्छेले के भन्छ भने प्रधानमन्त्रीलेदेखि लिएर उहाँ हाम्रो कुलमान दाईले, उहाँ ओम प्रकाशजीले नि सब मलाई भनिराख्नु भएको छ, यहाँ नेपालका डक्टरहरूले पनि सबले मलाई अब भोला रिजालदेखि लिएर सबैले ल हजुरले गरिदिनु पर्यो, अब स्वास्थ्यमा हजुरले हेरिदिनु पर्यो भनेर भनिराख्नु भएको छ भनेर भन्छ।
know the head. हजुर,
ए
यो देशमा ऊ बाहेक अरू मान्छे स्वास्थ्य मन्त्री बन्न लागेका मान्छे छैनन् जहीँ गरेर इन्टरभ्यू दिन्छ त्यहाँ।
अँ, त्यो गजडी गजडी टाइपको छ भन्ने हल्ला पनि कता कता सुनिन्छ।
होइन के पारा के हो भने कि
अब त्यस्तो
हो, त्यसलाई हेर्दाखेरि नै त्यस्तो लाग्छ।
त्यस्ता मान्छे फेरि भइहाल्छन् क्या।
हल्ला होइन, साँचो हो।
हेर्नु एलेक्सी, त्यस्तो भनेर अहिले पताउने हामी तपाईँ हामी 3 करोड नेपाली जनता हामी पताउनेवाला छौँ त। त्यो उसले जे भन्यो त्यो उसको एभिडेन्सहरू के के छ त्यो हामी हेर्छौँ।
अब भोला रिजाल जतिको मान्छेले सुन्नु न,
म त evidence base, I am, look Alex brother, I am evidence based person. Unless you have any evidence, don't talk with me, because I have four.
हो उसले के भन्छ भने मैले भनेको डाक्टर भोला रिजाल जतिको मान्छेले ल हजुरले धानिदिनु पर्यो नेपालको स्वास्थ्य, हजुरले धानिदिनु पर्यो भनेर फोन गरे होला त त्यो मान्छेलाई।
छैन छैन।
त्यस्तो हावा यार। ल अगाडि बढौँ, छोडिदिनु यो कुरा। अनि के हो प्रकाश दाई, भोलि के गर्ने हो त?
भोलि त अनि मैले हेर्नु, मैले बिहान टिकटक मेरो लाइभ आउँछ, त्यहाँ आएर what is the watch list दिनु सर भनेर लेखिरहेको हुन्छन् भाइहरूले होइन, सबै साथीहरूले साथीभाइले लेखे। अनि वाच लिस्ट होइन, तपाईँले WATCH watch मात्रै गर्नुहोस्, अरू केही गर्नु परेन तपाईँले। Just limit yourself on WATCH भन्ने, अनि यो घडी पनि देखाइदिएँ, फेरि घडी पनि
कस्तो
होइन,
देखाइदिएँ।
WITCH हौ, स्पेलिङ पनि मिस्टेक गर्न थाल्नुभयो।
भोलि हामीले बाइङ अपर्च्युनिटी हेर्ने हो कि सेलिङ अपर्च्युनिटी हेर्ने हो भन्नु खोजेको हो मैले त।
त्यही वाच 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 क्या, both.
ल A
When you are in the stock market, you need to watch both buying and selling.
अनि प्रकाश सर, खाना खाने बेला भएन?
Yes, यो कुनै रकेट साइन्स त होइन नि, यो त रकेट साइन्स होइन नि। के हो Alex brother, is it a rocket science?
Prakash दाजु, खाना खाने बेला भएन? खाना खाने बेला भएन?
हजुर,
खाना खाने बेला भएन?
कता खाना खाने हो, एक के छ थाहा छैन यार, ल्याङ ल्याङ गर्ने डोलाल।
ए
What brother, I know you will, I will finish you in 5 minutes, then MA will come, then another त्यो रातको भन्ने will come, then another will come, राक्षस भन्ने will come. I know that. Look brothers, look brothers, I understand all your पीडा।
Prakash दाइले अहिले वाच वाच भन्नुभएको थियो, त्यो प्रकाश दाईको वाचमै पुरै रहेछ नि रेकर्डेड नै। अब कति बजे को आउँछ, त्यो त्यसको 5 मिनट पछाडि को आउँछ, त्यसको 15 मिनट पछाडि को आउँछ अनि ठ्याक्क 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 रहेछ नि।
No, I know Dolal brother, I know त्यो MA brother, I know that रातको ब्रदर भन्ने, I know राक्षस।
These guys are, they think that they can fool me, but they cannot.
MA भन्ने त प्रकाश दाईको फेभरेट ब्रदर हो भन्थ्यो र नि यहाँ साथीहरूले क्लब हाउसमा।
फेभरेट होइन, they think that they can fool me, FOOL, they can fool me, but यस्ता झारहरूलाई त मैले निमिटे नेपादिहाल्छु नि।
खोइ होइन, अहिलेसम्म मलाई उत्तरै दिनु भएन क्या, क ख ग ग ज्ञ भन्नु भनेको भन्नु भएन।
हाम्रो अहिले लन्जीले एनआरडीलाई खुब खोजिराख्नु भएको थियो, एनआरडी ब्रदर आइसक्नु भएको छ है तल।
ल
प्रकाश दाजु।
ओ लन्जी,
हो, म तपाईँहरूभन्दा NRD brother, NRD is nice person के, he talks some sense, understand? NRDG talk some sense, some sense, perhaps a little bit more sense than you guys, what you guys talk. NRD brother, ल
होइन, प्रकाश दाजुले मेरो उत्तरै दिनु भएन क्या, त्यही भएर म सोधा सोधै छु
यो
किन ए
भनेर।
एनआरडी ब्रदरलाई हाम्रो प्रकाश दाले चनेको झारमा चढाए है।
मलाई थाहा यसले ल्याङै गर्ने हो यो ब्रदर।
एनआरडी ब्रदर, ओ एनआरडी ब्रदर, प्रकाश दाले चनेको झारमा चढाए पाउन्, त्यसरी नचढ्नु है, जे भयो भने।
ल एनआरडी पाउनु दोलाल, यो दोलालघाट पाउनुहोस् है, Dolalghat I stop you here, Dolalghat stop, I stop here. हाम्रो एनआरजी पोखराको अब लेटेस्ट भन्नु पर्यो।
एनआरडीलाई अब सुत्ने बेलामा प्रकाश दाले पुरा चनेको झारमा चढाए, आज एनआरडी ब्रदरै नसुत्ने भयो राति यार।
डोलालाई चाहिँ किन हेप्नु त नि, उसले के सोध्दै हुनुहुन्थ्यो?
होइन, मैले के सोधेँ भन्दाखेरि प्रकाश दाजुले चाहिँ हामीलाई क क खदेखि ज्ञसम्म सरर भन्नु पऱ्यो नहेरिकन, अनि एक एक धारीमा कति केजी हुन्छ, दुइटा एन्सर।
हेर्नुहोस् दोलालघाट, मैले के भन्छु भने तपाईँलाई, तपाईँ दोलालघाटमा जानुभयो, माछा खाने हिसाबले जाने हो दोलालघाट भनेको। हेर्नुहोस्, माछा खान जानुभयो, तपाईँलाई जुन माछा मन पर्यो त्यो भन्ने हो। यही उसले त त्यो होटलवाला त यो जिउँदै माछा ल्याउँछ, कुन हान्ने कुन काटौँ भनेर ल्याउँछ, यही काट भन्ने हो। कति केजीको हुन्छ त हु केयर्स, कति केजीको हुन्छ कति केजीको हुन्छ के थाहा। Do I think care those के भन्छ त्यसलाई, के भन्छ, petty, tiny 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 matters, tiny, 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 no not tiny, tiny tiny, understand? Dolalghat, understand brother? हेर्नुहोस्, तपाईँहरूको रूप प्रकट हुन्छ यहाँ, मलाई थाहा छ क्या। I know, I have seen, I mean त्यो नि भन्दैन, I can त्यो नि भन्दैन, I stop here.
आएन आएन, इङ्ग्लिस बोल्न खोज्दा खोज्दै अड्किनु भयो।
ल ल ए लन्जी लन्जी, तपाईँ अस्ट्रेलिया भयो नि, हेर्नुहोस् हेर्नुहोस्
भन्नुहोस् के थियो? ए दाइ, म नेपालमा छु कि घरि न घरि नजिस्काउने क्या दाजु, मलाई भिसा दिँदैन क्या।
होइन, यहाँ भनिसकेका छन् नि, यहाँका फेकेहरूले भनिसकेका छन्। यहाँका तपाईँ नि एक किसिमको फेके नै हो मेरो लागि। हेर्नुहोस् होइन, बरु म को चाहिँ सक्कली हो, जेन्युन मान्छे भने सोनम ब्रदर चाहिँ सक्कली हो भन्न सक्छु, तर लन्जी सक्कली हो भन्न सक्दिनँ। किन भन्दा I don't have any evidence, but I have evidence of Sonam brother सक्कली हो भन्ने चाहिँ
अनि के फरक पर्यो त? ल सोनामले के चाहिँ फरक पर्यो अनि ममा के फरक पर्यो? त्यो सक्कली र नक्कली हुँदाखेरि भेट
होइन।
सचिवज्यू नमस्ते।
गर्दाखेरि
होइन, सक्कली भएपछि चाहिँ we expect, we trust more.
नभेटेसम्म यो मान्छे नै होइन, यो एलियन हो, अर्कै संसारमा अर्कै अर्कै मङ्गल ग्रहमा छ जस्तो लाग्छ कि क्या तपाईँलाई?
होइन, मैले हेर्नुहोस्, मैले मान्छेको आँखा रेटिना, आँखा नै होइन रेटिना, मेरो रेटिना र उसको रेटिनामा त्यहाँ रिफ्र्याक्सन।
भूत बोलेको जस्तो लाग्छ? मान्छे नै हो त म पनि, हामी मान्छे नै हो त।
सुन्नु न लन्जी, सुन्नु न। अब तपाईँलाई अब म फिजिक्स पढे मान्छे, तपाईँको रेटिना छ, मेरो रेटिना छ, हेर्नुहोस् छ कि छैन भन्नुहोस्, छ होइन, छ होइन, छ कि छैन?
छ छ छ छ छ।
तपाईँको रेटिना छ कि छैन? छ। तपाईँको र मेरो रेटिनामा तिनको रिफ्र्याक्टिभ इन्डेक्स फरक छ, फरक छ। त्यो दुईटै तपाईँको र मेरो रेटिनाको त्यो त्यहाँ हामी हेर्छौँ, आँखा खोलेर हेर्छौँ तपाईँ र मैले, अनि त्यो रिफ्र्याक्टिभ इन्डेक्सहरूले चाहिँ के गर्छ भने कहिले तपाईँले मलाई देख्नुहुन्छ, कहिले मैले तपाईँलाई क्लियरली देख्न सक्दिनँ, कहिले तपाईँले मलाई क्लियरली देख्न सक्नुहुन्न। Understand what I What I mean, do I need to
मैले पुरै understand गरेँ कि प्रकाश दाजु, मैले एउटा कुरो थोरै कुरो बोल्नै पर्ने भयो।
मैले पुरै अन्डरस्ट्यान्ड गरेँ कि प्रकाश दाजु, मैले एउटा कुरो थोरै कुरो बोल्नै पर्ने भयो।
ल डाइरेक्ट भन्नुहोस्, तपाईँ हो कम्प्युटर साइन्टिस्ट, के के तपाईँ हो, डाइरेक्ट अब हाल्नुहोस्, तपाईँ
अलि थोरै
लर्नजीले
हाल्नुहोस् रामजी।
थोरै मैले मलाई ए just 30 second please, just 30 second दिनु होला।
थोरै मलाई त्यो just 30 second please, just 30 second दिनु
अनि
यस्तो यस्तो लर्नजी, तपाईँ यता आएको बेला अब तपाईँले एकपल्ट प्रकाश सरलाई भाडा गएर यसो भेटेर चाहिँ रिन्यू गरेर जानुपर्ने हो फर्किँदाखेरि।
होला। अनि
त्यही
होइन, म ठिकै छ, त्यो कुरामा पछि आउँला।
रजिस्टर रिन्यू भन्दा नि रजिस्टर गरेर, रिन्यू भन्दा नि रजिस्टर गरेर, यो तल्लो चाहिँ रजिस्टर गरेर आफ्नो।
मैले 30 सेकेन्ड के को लागि मागेँ भने जेलसिङ जेजीजीले लर्नलाई काम लाग्ने च्याट गरेको छु, सुरुदेखि अन्तसम्मको स्क्रिनसट लिएर राख्नु, सटारिक हुन्छन्, काम लाग्न सक्छन् भन्दै हुनुहुन्छ। त्यो मैले निकोलस भुसालको कुरा आउँदै गर्दाखेरि मैले छुस्स उहाँ चाहिँ किन किन मलाई चाहिँ अलिकति मुडमा हुनुहुन्छ जस्तो लाग्छ, गाँजा साँजा खाएर झप्प बोलेको जस्तो लाग्छ, त्यस्तो गाँजा खाने मान्छेहरू त्यसरी बोल्छन् भनेर भनेको थिएँ। अनि उहाँले त्यो भन्दै गर्दाखेरि कुनै पार्टीमा हुँदै गर्दा चाहिँ तिनै भगवान्, अहिले त्यसलाई चुनौती दिन थालेपछि तिनी गजडी भएछन् भन्ने जस्तो मलाई थाहा पनि थिएन, ती कुन पार्टीबाट उठे, कताबाट चुनाव उठे, अहिले छोडेर फेरि कता छन् भन्ने कुरो थाहा पनि थिएन। जस जानकारी हुँदैछ, यसको लागि धन्यवाद है। मलाई थाहा पनि थिएन कुनमा उठेका थिए।
होइन लजी लजी लजीलाई म अझै हेर्नु, मेरो खाना खाना अहिले सुत्ने बेला भएको छैन, खाना
मैले एकचोटि चाहिँ मलाई त्यो बाबुरामसँग सँगसँगै छेउछेउमा बसेर दुईजनाको कुरो हुँदाखेरि तपाईँहरूले देश बिगारेको हो कि होइन भनेर पुरै
कुरा सुन्नु, त्यो जुन त्यो भनेको कुन ब्रदरले हो भने निकोलसको नाम लिएको ब्रदर एलेक्स ब्रदर हो।
दिँदै गर्दाखेरि खुब स्वाद परेको थियो कि मलाई, त्यति रमाइलो लागेको थियो त्यो
होइन, यस्तो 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 त्यो
एलेक्स ब्रदर हो,
बाबुरामको छेउमा बसेर।
निकोलसलाई चाहिँ
निकोलसको नाम लिने एलेक्स ब्रदर हो। हेर्नु हाम्रो तपाईँ हाम्रै हाम्रो हजुर,
एकछिन प्रकाश सर, एकछिन एकछिन, त्यो निकोलसलाई चाहिँ त्यो त गाँजा खान्छस्, यस्तो ट्याप स्याप खान्छस् भनेर आरोप लाग्दाखेरि चाहिँ उसले के भनेको थियो भने, म त त्यस्तै मान्छेको उपचार गर्ने मान्छे, मैले त त्यस्ता उपचार गर्ने मान्छेलाई चाहिँ खुवाउँछु बरु बिस्तारै बिस्तारै खुवाएर डोज घटाएर तिनीहरूको उपचार गर्छु। अब आरोप लाउनेले मलाई लगा ला मात्रै हो, म त तिनीहरूको उपचार गर्ने मान्छे हो भनेर भनेको है भनेर चाहिँ एकपल्ट भनेको।
अनि त्यो फोहोरी चाहिँ किन भएको त? फोहोरी चाहिँ त्यो बोल्दै गर्दाखेरि दुईपट्टि त्यो ओठका दुईपट्टिबाट त्यो फोहोर निस्केको, त्यति केटोले मान्छे एउटा अलिकति।
तर उसको त्यो उसको त्यो अनुहार हेर्दा चाहिँ
त्यो त बालेनले नि खान्छ होला नि, बालेनले नि खान्छ होला नि, जसरी सामाजिक सञ्जालमा बालेनले खान्छ भन्छन् के अरे, मैले देखाएको छैन, खान्छ भन्छन् के अरे, के थाहा मलाई।
होइन, उसको उसको अनुहार सुन्नु न, सुन्नु एकछिन गराउनु, सुन्नु न, होइन बालेनले नखाला, उसको अनुहार हेर्दाखेरि चाहिँ त्यस्तै देखिन्छ, खान त एलन मस्कले नै खान्छ भनेर मान्छेले भनिरहेको छन् भन्न चाहिँ है, त्यो कुरा छोडिदियो।
फुट्टु हुन्छ, फुट्टु।
तर उसको त्यो निकोलसको अनुहार हेर्दा चाहिँ त्यस्तै झ्याप्प परेको जस्तो चाहिँ देखिन्छ है, देखिन्छ प्रायः।
त्यो अब टेस्ट गरेर थाहा हुने भयो होइन।
बालेनको नि अब ऱ्यापर भएपछि त पहिला त ऱ्यापर हुन्छ।
तर मैले उसको बारेमा मैले कुरा उठाएको कुरा के मात्रै हो भने त्यो कुन पार्टीको, त्यो हिजो स्वतन्त्र पार्टीमा हुँदाखेरि ऊ चाहिँ भगवान् थियो, अहिले छोडेपछि ऊ त्यस्तो भयो भन्न खोजे होइन। पार्टीगत कुरा गरेको छैन मैले। ऊ स्वतन्त्र पार्टीमा थियो कि थिएन भन्ने कुरा नि मलाई थाहा छैन। अघि कसले चाहिँ दुर्गा प्रसाईतिर गयो नि भन्दै हुनुहुन्थ्यो। मैले के मात्रै भन्न खोजेको भने त्यो सामाजिक सञ्जालमा उसले लो मलाई चाहिँ अब सब उहाँ सुशीला आन्टीदेखि लिएर उहाँ कुलमान दाईले, ओमप्रकाश दाईले लो हजुरले गरिदिनु पर्यो भन्नुभएको छ। नेपालका सब डक्टरहरू भोला रिजालले त फोनै गरेर लो नेपालको स्वास्थ्यको चाहिँ हजुरले हेरिदिनु पर्यो, बर्बादै हुने भयो भनेर मलाई गर्नुभएको छ। सबैको साथ छ, सबैले मलाई लो हजुरले गरिदिनु पर्यो, स्वास्थ्य मन्त्रालय हेरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको छ भन्छ त्यो मान्छेले। होइन क्या? ए भगवान्, त्यस्तो पनि हुन्छ भने क्या, त्यस्तो नि हुन्छ भने।
हेर्नुहोस् एलेक्स ब्रदर, मैले अहिले क्विक रेस्पोन्स दिइहाल्छु, बाँकी तपाईँ कन्टिन्यू गर्नुहोस्। मैले यसलाई चाहिँ एफइकेई फेके भने FAKE, he is a FAKE। I didn't say FEKE, I said he is a FAKE, fake. If that is the post that he has circulated, he has disseminated, he has posted in the social platform. He is the biggest fake of the country. I declare, this is my decree, DECREE. त्यस्तो कसले त्यसलाई चाहिँ भोला रिजालले भन्छ होला त? भोला रिजालले फोन गरेर त्यस्ता झारहरूलाई भन्छ होला त? ल तपाईँ सोच्नुहोस्।
त्यही त, एउटा के भने एउटा अब एउटा डक्टर भइसकेको मान्छे एउटा आफ्नो स्ट्याटसमा बस्नु त्यति हल्का किन भएको भन्न खोजेको मात्रै हो मैले चाहिँ, अरू के होइन।
त्यही त, एउटा के भने एउटा अब एउटा।
हो, अब उनीहरू के, उनीहरू आफै जान्ने हुन्छ नि, आफै जान्ने हुन्छ।
अब सोसियल मिडियामा मलाई बनाइदियो भनेर कसैले बनाइदिँदैन होइन।
डाक्टर यति डाक्टर बिचराहरू उनको समस्या आफै छ, तरै पनि बिचराहरू के गर्ने, त्यो त के के न के म डाक्टर भन्छन् बिचराहरू। हे प्राइमेरी हेल्थ केयर सेन्टरमा हेल्थ पोस्टमा बस्नुपर्छ, कति तिनका उनका दुःख मैले बुझ्छु। हेर्नु, डाक्टरै हुन्, हुनु त पढेकै हुन्, 4 वर्ष त्यो कलेजमा पढेकै हुन्, मेडिकल कलेजमा 1 वर्ष इन्टर्नसिप गरेकै हुन् तिनीहरूले, त्यो हस्पिटलमा प्र्याक्टिस गरेकै बिचराहरू माया लाग्छ। अब के गर्ने त, अब सबै त भगवान् कोइराला जस्ता डाक्टर त हुँदैन, सन्दुक रुई जस्ता त हुँदैनन्। त्यसमा नि सबै सन्दुक रुई, सबै भगवान् कोइराला यता यता त हुँदैनन् कोही पनि। त्यो त सेलेक्टेड फ्यु मात्रै हुने हुन् होइन, सेलेक्टेड फ्यु मात्रै हुने हुन्। अब त्यो भएर डाक्टरको होइन, they are good citizens for the nation. मेरो यो चाहिँ this is my conclusion. They are required for the nation, for the country, for Nepal. Understand what I mean? Try to understand it from different perspective. When I said for Nepal, you think what I mean by Nepal. When I said for the country, think from different angle. When I said for us, think from that angle. It has different connotations. Understand what I mean? Connotations. C O N N A T I T I, conno T I.
काट्ने मिल्यो भए त कान काटेर फालिदिन्थे।
प्रहरी काट्ने मिल्यो भने त कान काटेर फालिदिन्थ्यो।
के लन्जी हेर्नु लन्जी, तपाईँको भन्दा मेरो आइएल्स स्कोर बढी छ क्या लन्जी, चिन्ता नगर्नु क्या ल।
ल क्रस क्रस चेक गर्ने मान्छे पनि रहेछन् है, क्रस चेक गर्ने मान्छे पनि छन्।
क्रस चेक गर्ने मान्छे पनि रहेछन् है, क्रस चेक गर्ने मान्छे पनि छन्।
छ नि। ए यहाँ त हेर्नुहोस्, हेर्नु एलेक्सजी, यहाँ त हिजो एकजनाले टफिलको म ऊ हो, टफिलको इक्जाम बोर्डको म ऊ हो, अध्यक्ष हो, के भन्थ्यो त तेरो इङ्ग्लिस ठिक छैन भन्न आएको थियो एकजनाले, भन्न आएको थियो। हेर्नु, your pronunciation is not internationally accepted भनेको थियो एकजनाले, भनेको थियो मलाई, म टफिलको इक्जाम बोर्डको त्यो ऊ हो, your pronunciation is not of international standard भनेको थियो, भनेकै हो त्यो। यहाँ सबै चिजका विज्ञ छन् हेर्नुहोस् एलेक्स, लन्जी नै विज्ञ हो। लन्जीलाई अहिले अब एउटा कविता भन्न लाउनु त हाम्रो भानुभक्तीय जुन मन्दाकिनी छन्द, मन्दाकिनी होइन के छन्द त्यो, के के छन्द हुन्छ हाम्रो लन्जीले अस्ति त्यो टिक टिक पिट पिट भने चाहिँ सम्झिन्छु, अरू सम्झिन्न, अरू चिज मैले खासै सम्झिन्न लन्जी।
कस्तो
त्यही टिक टिक
तपाईँ इङ्ग्लिसमा भन्नुहोस्,
टिक टिक पिट पिट दाजु?
पिट पिट
इङ्ग्लिसमा भन्नुहोस्,
टिक पिट दाजु?
हजुर।
इङ्ग्लिसमा एउटा पोइन्ट भन्नुहोस् ल, इङ्ग्लिसमा पोइन्ट भन्नुहोस्,
कुन टिक टिक पिट पिट?
कुन टिक टिक पिट पिट?
English English.
अनि अब त्यति हो त, खालि तपाईँले भानुभक्तीय त्यो, म फेरि भानुभक्तको सम्झिनु भने म आफै भानुभक्त हो के, अहिलेको युगको भानुभक्त त होइन म, हेर्नुहोस् है, मलाई त्यो साहित्य मलाई आउँदैन हेर्नुहोस् है, तर उनको चेला हो म।
English English.
भानुभक्तले जसरी जस्तो शब्दमा लेखे नि त्यही नेपाली भाषा आज नेपाली भाषाको रूपमा हामीले तपाईँले बोल्ने भाषा भएको छ। तर उनले जे लेखेको थियो त्यो सही छ त आजको दिनमा छैन नि। उनको लेखेको त्यो चिज सही छ त छैन नि त्यो व्याकरणको हिसाबले। तर त्यो चिज सुरुवाती हो भानुभक्तको। उनले त्यो नलेखेको भए भए नेपाली भाषा भन्ने नै हुन्थेन, यहाँ हिन्दी भाषा हुन्थ्यो, अर्थात् बिहारको भाषा हुन्थ्यो, यहाँ हाम्रो मैथिली अरू उतातिरको जहाँ इन्क्रोच गर्दै आउँथ्यो। भानुभक्त मेरो तनहुँको मेरो एन्सेस्टरले चाहिँ होइन, हामीले नेपालीमा जति जानेछौँ नेपालीमा बोल्न आजको दिनमा पनि त्यस्तो अशुद्ध नेपाली बोल्ने मान्छे त आजको दिनमा पनि छैन। हाम्रो हिमाली रिजनमा जाऊँ त त्यति अशुद्ध बोल्ने मान्छे त आजको पनि छन्। उनले अशुद्ध लेखेका छन्। हेर्नु, रामायण अशुद्ध छ, आजको नेपाली व्याकरणले रामायणलाई अशुद्ध मान्छ। यो कुरो थाहा छ कि छैन लन्जी?
थाहा छैन दाजु।
थाहा छैन दाजु।
अब तपाईँ
पृथ्वीनारायणले के भाषा बोल्थे?
के भाषा बोल्थ्यो पृथ्वीनारायणले?
पृथ्वीनारायणले
हेर्नुहोस्, अब पृथ्वीनारायण जाने हो कि डाइरेक्ट?
प्रकाश दाजु, अब आज एक साथी हजुर त अब खाना खानु छैन, रेस्ट गर्नु होला है।
प्रकाश दाजु, अब आज एक साथी हजुर त अब खाना।
मैले हेर्नु दोलाल घाट, मैले डाइरेक्ट भनिदिन्छु। तपाईँलाई के भन्नुभएको थियो मलाई? मैले एउटै एन्सर दिइसकेको छु, अर्को बाँकी छ हेर्नुहोस्।
क ख गदेखि ज्ञसम्म।
ए क ख ग घ हेर्नुहोस्। अब तपाईँ यो चाहिँ हाम्रो लन्जीलाई सोध्नुपर्छ। लन्जी भानुभक्तको जस्तो पिटिक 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 के थाहा मलाई।
ए त्यो ऱ्यापको कुरो भन्नु रडले त भनेको अहिले बुझेँ के भन्नुहुन्छ, किटिक र
ऊ हाम्रो
एदेखि जेडसम्म भन्नु।
पिटिक भनेको बुझ्दै बुझिनँ भन्न ठानेको त।
यो नेपाली
रमिताले बोलाउनु, रमिताले बोलाउनु, रमिताले बोलाउनु न।
हुनुहुन्छ र बोलाउनु न, त्यही त
ए चाहियो क्या?
तिमीहरूले बोल्ने हो, हाम्रो दाइले एदेखि जेडसम्म भन्छ।
हुनुहुन्छ।
के
एदेखि जेडसम्म भन्छ क्या दाइले, अरूले भन्ने हो नेपाली त यिनीहरूले।
के अरे रमिताजीलाई बोलाउनु न,
अब सुन्नु न प्रकाश दाजु, अब भोलि हजुरको अब।
लिप इयर बोलाएर फेरि नामै राख्नु भयो।
बोलाउनु न। ए ल्याङ नगर्नु न तपाईँहरू, ल्याङ ल्याङ गर्नु न कि। This is what I don't like about you guys. If I say बोलाउनु भनेपछि बोलाउनुहोस् कि, डाइरेक्ट फोन हान्नु।
रमिताजी, रमिता,
त्यसको जिम्मेवारी म लिन्छु,
मसँग फोन नम्बर छैन नि त।
ए प्रकाश सर, ए प्रकाश सर, प्रकाश रमिताजी
त्यसको जिम्मेवारी म लिन्छु भन्दैछु। हजुर।
पनि सञ्चार मन्त्रालय पाइन्छ कि भनेर चाहिँ एक्सर्साइज होमवर्क गर्दैछन् रे क्या, त्यही भएर यता
ए दौडधुपमा दौडधुपै दौडधुपै उनको जिन्दगी पनि दौडधुपै बित्ने भयो, दौडधुपै।
छन् भने सुन्निया छ है।
तर भेटी ए दौडधुपै हो उनी नि अहिले के बालुवाटार र कहाँ अन्त कहाँ जाने हो?
अँ,
बालुवाटारै जाने होला एक ठाउँमा, अन्त त कहाँ जाने हो अहिले त?
कता कता दौडिरहेको छन्, भित्रभित्र दौडिरहेको छन्।
अब कुमलटार जानु परेन, कुमलटार नि जानु परेन, बुढानीलकण्ठ जानु परेन, कतै बालकोट नि जानु परेन।
अँ।